रविजी र स्वर्णिमजी एक्लै भेट्नुपर्ने स्थिति किन आयो धुलीखेलमा रिसोर्टमा?
त्यो त पारिवारिक होला, मलाई त्यस्तो लाग्दैन।
जान्नेलाई छान्ने भन्ने त तत्कालीन नारा व्यापक छ, अहिले पनि भाइरल छ त्यो नारा।
हजुर हजुर,
तर अब तपाईँहरूलाई नै स्वकीय पनि चाहिने भयो नि त फेरि, होइन?
सभापतिज्यू र प्रधानमन्त्रीज्यूले संवाद बढाउनुपर्छ र मलाई जहाँसम्म लाग्छ त्यही यस्तो कन्सपिरेसी आयो भनेर अस्ति प्रधानमन्त्रीज्यू र हाम्रो सभापतिज्यूको 4 घन्टा लामो संवाद भएको छ सभापति निवासमा।
सभापति निवासमा
अहिले नै शिक्षामा कर नबढाएको भए पनि हुन्थ्यो, किनभने यो प्र्याक्टिस हामीले 3 चोटि गरिसक्यौँ। अलिअलि त्यो मलाई पनि लाग्छ कि भेट्दैन भेट्दिने मान्छेलाई भेट्दैन भेट्ने कुरै नगर्ने।
भेट्ने त भेट्ने। तपाईँले अनेस्टली भन्नुपर्दा प्रधानमन्त्रीलाई कतिपटक भेट्नुभयो होला अहिलेसम्म, होइन?
होइन, प्रधानमन्त्रीज्यूले त कसैलाई भेट्नु, हामी सांसदहरूलाई त उहाँले ग्रुपमा भेट्ने बाहेक उहाँले भेट्नु भएको छैन।
मन्त्रीलाई त भेट्नुहुन्न उहाँ प्रायः त्यो मिटिङ बाहेक, क्याबिनेटमा। प्रधानमन्त्री बालेन्द्र शाहजीले उद्योगीहरूसँग, व्यवसायहरूसँग, व्यापारीहरूसँग, परिसङ्घ, उद्योग महासङ्घ कोसँग भेट्नुभयो, तर अर्थमन्त्री त्यहाँ देखिनु भएन। अर्थमन्त्रीलाई बाइपास गरियो। दर्शकवृन्द नमस्कार। द डायलगको आजको श्रृङ्खलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आनन्द बहादुर चन्दसँग कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई द डायलगमा।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सरकार बनेको 100 दिन बेसी बित्यो। जनताले एकदम ठुलो महत्त्वाकांक्षा र ठुलो आशासहित तपाईँहरूलाई चाहिँ पहिलो दल मात्र बनाएनन्, दुई तिहाई नजिकको दल पनि बनाए।
हजुर
यहाँको राजनैतिक ब्याकग्राउन्ड, पहिलो पटक सांसद बन्नुभयो प्रतिनिधि सभामा, पहिलो पटक यहाँको उपस्थिति पनि रह्यो।
हजुर,
लामो इतिहास छैन पोलिटिक्समा, राष्ट्रिय स्वतन्त्र पार्टीबाटै सुरुवात भयो, होइन?
छैन। हजुर हजुर हजुर,
अब यसरी हेर्दाखेरि चाहिँ जसरी जनताले तपाईँहरूलाई विश्वास गरेका थिए त्यो विश्वासको लाई तराजुको एक पलामा र तपाईँ आफू सांसद वा तपाईँको सरकारलाई एक पलामा राख्दाखेरि बराबर इक्वलमा छ कि तलमाथि हुन सुरु भयो?
होइन, तलमाथि त यस्तो हो। अब कुरा के छ भने हाम्रो देशमा गरिबी अनि त्यसपछि शिक्षाको स्तर कमजोर, स्वास्थ्यमा पनि त्यस्तै अवस्था भएको हुनाले देश चाहिँ अब एउटा पीडाले आक्रान्त छ। हाम्रो करिब करिब हामीले आफैले भनिरहेछौँ, हाम्रो गरिबीको रेखा, गरिबीको प्रतिशत 21% बढी छ। मान्छेले देशमा रोजगार नपाएर भारत अथवा खाडी मुलुक गइरहेछ। यहाँ भएको जनशक्ति पनि बेरोजगार भएर क्यारम बोर्ड खेलिरहेछ गाउँमा, अथवा तास खेलिरहेछ अथवा केही गरिरहेछ। भनेपछि त्यस्तो अवस्थामा चाहिँ केही नयाँ सरकार आउँदाखेरि यो चाहिँ अ काइन्ड अफ प्यानिसिया भन्छौँ नि, जसरी हामी मेडिसिनमा एउटा कुनै रोग लाग्यो भने एउटै मेडिसिनले सबै रोग ठिक गरिदिन्छ भने जस्तो, त्यो एउटा आशा र ठुलो भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीसँग थियो र पुरानो थियो।
छ भनौँ, अझै पनि छ।
र त्यो भएर जनताले अथवा नेपाली नागरिकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत दियो। तर समस्या कहाँनिर हो अथवा के हो जस्तो मलाई चाहिँ मेरो पर्सनल कुरा हो, यो चाहिँ मेरो व्यक्तिगत कुरा के चाहिँ भने चाहिँ गाडी स्टार्ट गरेको एक सेकेन्डमै 100को स्पिडमा कुद भनेर भनिरहेछ हाम्रो पिपलले, तर त्यो 100को स्पिडमा होइन 40कै 50कै स्पिडमा जानलाई पनि के छ त भनेपछि थोरै समय लाग्छ, त्यो अनुसार बाटो खाली हुनुपर्छ।
हो हो,
तर हाम्रो त के छ भने चाहिँ गाडी स्टार्ट गरेपछि नि त्यो हाइवेमा, त्यो बाटोमा हरेक ठाउँमा अब्सटेकल्सहरू छ, जाम पनि छ, अब्सटेकलहरू पनि छ।
जाम पनि छ बाटो,
अब त्यो रोडमा त्यो ब्यारियरहरू हुन्छ, जान्छ त्यस्तो भएको हुनाले अहिले जति जति ठुलो आकाङ्क्षा अथवा हाम्रो पिपलहरूले हामी माथि राखेको थियो त्यो चाहिँ विदिन अ डे अथवा विदिन अ विक अथवा विदिन अ मन्थ खोजिरहेको थियो।
तलमाथि जानै पर्छ, घुमाउरो छ, साँघुरो छ, होइन, चौडा छ।
त्यो अनुसार चाहिँ अहिले नै तत्काल न त्यसलाई एड्रेस गर्न सकिन्छ न हामीले त्यसरी नै कम्प्लिटली एड्रेस गर्न सकेका छौँ।
तर अहिले हेर्दाखेरि चाहिँ 100 दिन 100 काम, होइन?
हजुर।
अब हुन त अब तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाटै बिलङ गर्नुहुन्छ, त्यसैको सांसद पनि हो। संसदमा गइसके पछाडि सत्ताको प्रतिनिधित्व गरेको पार्टीको एउटा क्याडर भइसके पछाडिको चाहिँ यो पहिलो अनुभव कस्तो रह्यो? यो चाहिँ कस्तो रहेछ? यो एकदमै जिगज्याग जस्तो कि होइन, गर्दाखेरि एकदम अलिक सरल जस्तो कि, अझ हिजोको तपाईँको लाइफ र आज संसद भइसकेपछिको लाइफ चाहिँ कस्तो फरक छ, कस्तो डिफ्रेन्स छ अहिले?
अब हामी त एउटा टेक्निकल ब्याकग्राउन्डबाट आएको मान्छे पऱ्यौँ। टेक्निकल ब्याकग्राउन्डबाट आएको मान्छेलाई हामी यो अहिले पोलिटिक्समा संसदमा जाँदाखेरि चाहिँ केही हदसम्म हामीले गर्ने, हामीले अहिलेसम्म गरिरहेको तौर तरिका र पोलिटिक्समा भइरहेको तौर तरिका चाहिँ केही न केही फरक अथवा भिन्न देखेका छौँ हामीले। दोस्रो, अब त्यतातिर चाहिँ सजिलो लाइफ, यतातिर चाहिँ अब मान्छेहरूको आकाङ्क्षा, हजुर, आफ्नो चिन्ता आफ्नो मात्रै ग्रोथ गरे पुग्ने, यतातिर चाहिँ अब पुरै समग्र राष्ट्रको बारेमा सोच्नुपर्ने भएको हुनाले केही हदसम्म थोरै मैले चाहिँ पहिलेको भन्दा यतातिर चाहिँ लाइफ अलिक डिफिकल्ट पनि हो कि भन्ने लाग्छ मलाई, त्यस्तो लाग्छ।
उता आफ्नो चिन्ता मात्रै गरे पुग्ने होइन। अब हिजोसम्म तपाईँहरू अलिकति फरक हुन चाहनुहुन्थ्यो होइन, जान्नेलाई छान्ने भन्ने त तत्कालीन नारा व्यापक छ, अहिले पनि भाइरल छ त्यो नारा।
हजुर हजुर।
तर अब तपाईँहरूलाई नै स्वकीय पनि चाहिने भयो नि त फेरि होइन, स्वकीय सचिवहरू नभई नहुने स्थिति आइलाग्यो होइन अहिले चाहिँ।
अब स्वकीय हजुर हजुर।
के छ तपाईँको आफ्नो व्यक्तिगत धारणा यसमा?
अब जसको आफ्नो अफिस छ अथवा आफूले एउटा मान्छेहरूले काम गरिरहेछन् र काम गर्ने सहयोगी टिमहरू छ, उहाँहरूलाई त स्वकीय सचिव नचाहिने होला। तर जो चाहिँ जिल्लाबाट आएको छ, यहाँ कुनै पनि काम गर्नलाई दिनभरि संसद हुनु पर्यो भयो, भेटघाटमा बढी व्यस्त समय जाने रहेछ। अनि त्यसपछि त्यसलाई एड्रेस गर्न, त्यो प्रब्लमहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउन अथवा त्यसको बारेमा अध्ययन गर्नको लागि चाहिँ स्वकीय सचिव भन्नाले पनि एउटा एक्सपर्टको टिम अथवा त्यस्तो मान्छेहरूको चाहिँ हरेक संस्थामा, अफिसमा, हरेक ठाउँमा त्यस्तोको जरुरत पर्छ। त्यही भएर अब यो अहिले चाहिँ कस्तो भने सांसदलाई किन चाहियो भन्ने कुरा चाहिँ जो जोरदार रूपमा उठेको छ, किन चाहिँ हाम्रो देशको आर्थिक अवस्था कमजोर भएको कारणले अनि फेरि त्यसमा चाहिँ हाम्रो कति धेरै पैसा खर्च जान्छ भन्ने हिसाबले हाम्रो जनताले गरेको, अरू मान्छेहरूले गरेको चिन्ता चाहिँ स्वाभाविकै हो। तर स्वकीय सचिव चाहिँ हुँदाखेरि अथवा लिँदाखेरि र त्यसबाट आउने आउटकम यदि राम्रो दिइयो भने त्यसले रिजल्ट चाहिँ राम्रो पनि हुनसक्छ भन्छु म चाहिँ।
तर अब जनताले केही फरक चाहेका छन् होइन, तपाईँहरू अलिकति फरक बनिदिनुहोस् भन्ने उहाँहरूको आशा छ, विश्वास छ।
हजुर
हिजोको त्यो वितृष्णामा टेकेर राष्ट्रिय स्वतन्त्र पार्टी यो स्थानसम्म पुगेको पनि हो होइन, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ।
हजुर।
तर अहिलेको अवस्थामा चाहिँ तपाईँहरू उहाँहरूभन्दा फरक कसरी हुनुभयो भन्ने एउटा प्रश्न आउँछ। किनभने सत्ताको कुरा गर्ने हो भने 182-83 जना मध्ये सुदन गुरुङ नै गृहमन्त्री बन्नुपर्ने। सुदन गुरुङलाई जुन आरोप लागेको थियो, एउटा समिति बन्यो, मैले उहाँ अच्युत प्रसाद भण्डारीसँग कुराकानी पनि गरेको छु, दुईपटक कुराकानी गरेँ उहाँसँग, त्यो प्रतिवेदन सार्वजनिक पनि गर्नु नपर्दिने होइन, पारदर्शिता पनि हुन नपर्दिने। आज प्रधानमन्त्री र अर्थमन्त्रीको कन्ट्राडिक्सन सतमै आइसक्यो। मलाई लाग्छ हिजो धुलीखेलमा तपाईँको पार्टी सभापति र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रात काट्नुभयो, त्यहाँ बस्नुभयो होइन, भन्दा यहाँहरू फरक कसरी हुनुभयो? स्थिति त त्यही दोहोरिरहेछ नि त आनन्दजी।
अब कुरा के हो भने फरक भन्ने कुरा चाहिँ मान्छेले फरक लुगा लगाएर फरक कुरा गरेर हुने होइन। हामीसँग अहिले देशको तथ्याङ्क कहाँ छौँ र मैले चाहिँ के भन्छु भने अहिले हामीले गरिरहेको काम अथवा सरकारले गरिरहेको काममा फरक कसरी देख्छु म चाहिँ भने सरकारले आफ्नै एउटा गोल सेट गरेको छ। म 3 वर्षमा 5 वर्षमा म चाहिँ यो काम गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षमा यति किलोमिटर सडक बनाउँछु, 5 वर्षमा शिक्षाको अथवा रोजगारीलाई चाहिँ अब 12 लाख भनेको छ, 12 लाखको अब कति पर्सेन्ट हामी एचिभ गर्न सक्छौँ, रोजगारी यसरी सिर्जना गर्छौँ। हाइड्रो पावरमा अहिले हामीले चाहिँ 4000, 4100, 4500 मेगावाट जडान गरेका छौँ, त्यसलाई चाहिँ 30,000 मेगावाट पुर्याउँछौँ भनेका छौँ। 2082मा छौँ अहिले, 2092मा चाहिँ ग्रिन नेपाल बनाउने भनेका छौँ। ग्रिन इनर्जीमा कन्भर्जन गरेर देशलाई चाहिँ कम्प्लिटली एउटा चाहिँ हरित इनर्जीबाट चल्ने देश बनाउँछौँ भनेका छौँ। त्यसरी नै अब पूर्वाधारकोदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारी, अब नयाँ संसार जतातिर गइरहेछ भनौँ न, कृत्रिम बुद्धिमत्ता, एआई।
तपाईँहरूको यो गन्तव्य डेस्टिनेसन राम्रो छ, सोच पनि राम्रो छ, तर त्यो डेस्टिनेसनमा पुग्नका लागि जो तपाईँकै प्रधानमन्त्रीले भनेको जस्तो हामी गन्तव्यमा पुगेर मात्र ब्रेक लाउँछौँ भन्नुभएको छ नि उहाँले अस्ति होइन, पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा।
हजुर हजुर।
तर त्यहाँ धेरै अब्स्ट्याकल छन् भन्नुभएको छ तपाईँले फेरि होइन, बाटोहरू त त्यो प्लेन बाटो त छैन नि त होइन, अब्स्ट्याकल छन्।
अब्स्टेकल त भइ नै हाल्छ, त्यो त कहीँ पनि हुँदैन। हजुर।
डेस्टिनेसनमै पुगेर चाहिँ ब्रेक लाउने कुराले वा चाहिँ morning show of the day कतिपय भइरहेका क्रियाकलापले चाहिँ यो सपना साकार हुँदैन कि भन्ने जनताको चासो चिन्ता त छ नि त अहिले।
अब मलाई चाहिँ यसमा के लाग्छ भने अहिलेसम्म कुनै पनि सरकारले आफ्नो नै एउटा माइलस्टोन अथवा केपिआई सेट नगरेर गइरहेको हुन्थ्यो।
जे मन लाग्छ त्यो गर्दै जाने, जहाँ पुगिन्छ पुगिन्छ भन्ने थियो, गोल हुँदैन थियो, अथवा के एचिभ गर्ने हामीले भन्ने हुँदैन,
गोल भन्ने हुँदैन थियो, समाजवाद भन्ने थियो। अब समाजवाद आउँछ न आउँदैन त्यो मतलब छैन कसैलाई पनि।
त्यो अर्कै हुन्थ्यो, त्यो खालि सैद्धान्तिक कुरा बढी हुन्थ्यो। अहिले चाहिँ हामी जसरी, म अहिले धेरै कुरा गर्दिनँ, जसरी अहिले हामी 2082बाट 3 वर्षमा भनेको 2085मा, अब 83 भनेपछि 86 भनौँ नि त ल, 86मा पूर्व पश्चिम राजमार्गको 4 लेन बनाउँछौँ भनिरहेछौँ।
83 छ हो।
त्यसको डिस्टेन्स भनेको, त्यसको दूरी भनेको करिब करिब 1000 किलोमिटर पनि होइन। अब 1000 किलोमिटर होइन, मैले आज अथवा मैले अहिले अध्ययन गरेर हुन्छु, हामीले 2032 सालमा 1700-1500 किलोमिटर सडक थियो, अहिले हामी चाहिँ 60,000 किलोमिटरमा छौँ। र भारत अथवा चिनको कुरा गर्ने हो भने चिनले एक दिनमा 114 किलोमिटर जति सडक बनाउँछ, हाइवे, एक्सप्रेस हाइवे 114 किलोमिटर बनाउँछ पर डे।
पर डे
भने चिनको दाँजोमा यदि हामीले त्यसरी काम गर्यो भने हाम्रो हाइवे 4 दिनमा बन्छ। पूर्व पश्चिम राजमार्ग चिनको कम्पेरिजनमा गयो भने ल 6 दिन भन्नुहोस् न, 6 देखि 7 महिना दिन होइन, त्यो डाटा अनुसार हेर्ने हो भने 114 इन्टु 6 गर्दाखेरि करिब करिब 800 किलोमिटर, 700 किलोमिटर सडक बन्छ।
महिनै दिन लागोस् ल होइन, सेटअप हुन सबै कुराहरू हुन त्यहाँ।
ल 10 दिनमा त्यो सडक गर्यो भने 10 दिनमा सडक बन्छ होइन।
चिनको प्रविधि, चिनको रफ्तार होइन, 10 दिनमा सडक बन्द रहेछ
इन्डियाले 30 किलोमिटर जति बनाउँछ, 30 देखि 34, 29 देखि 34 बनाउँछ।
पर डे।
भनेको त्यो गर्यो भने पनि करिब करिब हामी 200 दिनमा बन्छ। ल 300 दिन भन्नुहोस् न, एक वर्षमा बन्छ होइन, एक वर्षमा बन्छ भने हामी त्यसको पनि 1/3 गऱ्यौँ भने त्यो बाटो बन्न असम्भव छ जस्तो मलाई लाग्दैन। त्यही भएर के भने चाहिँ हामीले गर्ने एचिभ अथवा हामीले लक्ष्य लिने चाहिँ केही न केही चाहिँ अलिकति उडी छुन चन्द्र एक भने जस्तै अलिकति हाई रेन्जमै हामीले लक्ष्य लिनुपर्छ।
हो,
र हाई रेन्जमा लक्ष्य लिँदाखेरि जो अहिले कामहरू भइरहेछ, अहिले ब्लु प्रिन्टमा छौँ हामी, अहिले चाहिँ हामी फन्डामेन्टल ब्लु प्रिन्टमा काम गरिरहेछौँ।
माटो सुहाउँदो लक्ष्य हुनु पर्यो, प्रकृति सुहाउँदो।
र यो चाहिँ जब चाहिँ ब्लु प्रिन्ट बन्छ, काहीँ पनि हामीले सबैभन्दा पहिले प्लानिङ फेजमै काम गर्ने हो। अहिले चाहिँ सरकारले जो प्लानिङ फेजमा 100 दिन काम गर्यो, अब चाहिँ यसलाई रिजल्टमा दिने माइलस्टोनहरू अथवा अब चाहिँ एक्जिक्युसनमा, एक्टिभिटीमा जानुपर्छ। त्यही भएर के मलाई चाहिँ के लाग्छ भने जो सरकारले यो लक्ष्य लिएको छ यो चाहिँ पुरा हुन्छ र पुरा भइसकेपछि पक्कै सरकारले अथवा पक्कै जनताले चाहिँ अनुभूति गर्छन् र त्यही भएर चाहिँ निराश हुनुपर्ने अवस्था म देख्दिनँ।
होइन, एउटा कुरा कि म तपाईँलाई स्मरण गराउँ, केही दिन अगाडि प्रधानमन्त्री बालेन्द्र शाहजीले उद्योगीहरूसँग, व्यवसायहरूसँग, व्यापारीहरूसँग, परिसङ्घ, उद्योग महासङ्घ कोसँग भेट्नुभयो।
हजुर हजुर।
त्यसमा मलाई लाग्छ विदुषी राणालाई उहाँले साइडमा राखेर उहाँहरूसँग छलफल गर्नुभयो। उहाँ सांसदै हो राष्ट्रिय स्वतन्त्र पार्टीको, तर अर्थमन्त्री त्यहाँ देखिनु भएन। अर्थमन्त्रीलाई बाइपास गरियो। अर्थमन्त्री भने त मेरुदण्ड हो एउटा सरकारको, एउटा बोन हो त्यो पनि होइन। यो कामले चाहिँ तपाईँले भनेको जस्तो गन्तव्यमा पुग्न कतिको सहज असहज छ भन्ने प्रश्न हो मेरो।
अब विदुषी मान्यज्यू त्यहाँ बस्नुभएको भन्ने मैले पनि बाहिरबाट सुनेको, मैले देखाएको त छैन। तर पनि म के भन्छु भने हामीले
चर्चै चल्यो नि विदुषीलाई अर्थमन्त्री बनाउनतिर लाग्नु भएको छ प्रधानमन्त्रीज्यू भनेर व्यापक आइरहेछ नि अहिले।
चाहिँ एउटा कुरा के सिकेका छौँ भने काहीँ पनि संस्थामा होस्, राज्यमा होस्, काहीँ पनि संयन्त्रमा तपाईँले की पिपलहरूको एङ्गेजमेन्ट गर्नुभयो भने कम विवादित भइन्छ। जहाँ पनि त्यही हो। आफ्नै यही अफिसमा पनि तपाईँले आफ्नो मान्छेहरूलाई चाहिँ मोर एङ्गेजमेन्ट गर्नुभयो, मोर कम्युनिकेसन गर्नुभयो भने
मप्रति प्रश्न आइहाल्छ।
कम्युनिकेसन बढी भयो भने प्रश्न कम आउँछ अथवा मोर आइडियाहरू पनि जेनेरेट हुन्छ, आइडियाहरू पनि मोर जेनेरेट हुन्छ होइन।
हो, कम्युनिकेसन बढी हुनु,
र त्यही भएर हामी भन्ने गर्छौँ नि, कम्युनिकेसन अब संस्थाको लागि communication is the life blood of organization भन्छौँ हामी होइन। कुनै पनि संस्थाको लागि सबभन्दा ठुलो पार्ट चाहिँ कम्युनिकेसन हो, एकदमै कम्युनिकेसन हो।
प्रभावकारी सञ्चार होइन त, सूचना प्रभावकारी हुनु पर्यो।
त्यो सरकारमा पनि त्यही हो। र त्यसपछि हामी अर्को कुरा के चाहिँ हुनुपर्छ भने कसैको पनि उसमा स्टेक होल्डर एङ्गेजमेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र स्टेक होल्डरमा पनि के स्टेक होल्डरको एङ्गेजमेन्ट झन् हुनुपर्छ। यदि त्यो चाहिँ अहिले चाहिएको छैन भनेर प्रधानमन्त्रीजीले ल्याउनु भएको भए त्यो एउटा पार्ट भयो, अदरवाइज त्यो साइन्सले, म्यानेजमेन्टको थ्योरीले चाहिँ जति बढी स्टेक होल्डरलाई एङ्गेजमेन्ट गरायो त्यति विवादित कम भइन्छ र त्यसको आउटकम पनि राम्रो आउँछ।
मैले त कतातिर सोचेँ भने मेरो दिमागले एकताका यसभन्दा अगाडिको शिक्षा मन्त्री विद्या भट्टराईसँग मैले अन्तर्वार्ता लिएका थिएँ।
हजुर।
शिक्षकहरूको आन्दोलन थियो। तत्कालीन बेला केपी शर्मा ओलीले शिक्षकका नेताहरूसँग र अन्यहरूसँग बालुवाटार भेट्नुहुन्थ्यो। त्यो बेला शिक्षा मन्त्री बाइपास हुनुहुन्थ्यो क्या, जहाँ चाहिँ शिक्षाकै कुरा हुँदैछ यसैले समाधान गर्ने कुरा हुँदैछ। विद्या भट्टराई त्यहाँ हुनुहुन्थेन। आज अर्थतन्त्रको कुरा छ, देशको अर्थमन्त्री बाहिर छ, स्टेक होल्डरहरूसँग कुराकानी भइरहेछ। यो लय त राम्रो होइन नि त मान्यज्यू।
त्यो प्र्याक्टिस चाहिँ अब संसारले एडप्ट गरेको प्र्याक्टिस जसले पनि त्यसलाई आत्मसात गर्यो भने राम्रो हुन्छ भन्छु म चाहिँ।
रविजी र स्वर्णिमजी एक्लै भेट्नुपर्ने स्थिति किन आयो धुलीखेलमा रिसोर्टमा?
त्यो त पारिवारिक होला, मलाई त्यस्तो लाग्दैन, किनकि सभापतिज्यू विथ फ्यामिली जानुभएको थियो होइन, 2 दिन बिदा थियो, शुक्रबार शनिबार आइतबार आजभोलि 2 दिन बिदा हुने चलन छ।
स्वर्णिमजी र उहाँ एक्लै एक्लै भेट भयो होइन?
त्यो त अब यसो हुन्छ, मिल्ने साथी पनि हुनुहुन्छ होला नि त उहाँहरू, के थाहा, जाउँ यार हामी दुईजना जाउँ पनि भने आउनुसक्छ। मलाई चाहिँ एज अ फ्रेन्ड अथवा एज अ फ्यामिली भेटघाट होला, अथवा केही कुराहरू चाहिँ बिदा मनाउनु गएर केही कुराहरू अब कसरी राम्ररी अगाडि बढ्ने भन्ने कुरा पनि होला, तर त्यो कुराको बारेमा चाहिँ मलाई धेरै ज्ञान छैन।
तर एउटा र्युमर भन्छु हामी, अब यसलाई पुष्ट्याइ नहुन्जेलसम्म हल्ला भनौँ, जुन शक्तिले बालेन र रविलाई एक ठाउँमा उभ्याएको थियो त्यही शक्तिले उहाँहरूलाई चाहिँ फेरि टुक्र्याउन खोज्दैछ। दुईटा मिल्दाखेरि स्थिरता हुने भयो देशमा, राजनैतिक स्थायित्व भयो भने देश प्रगति पथतर्फ लम्किन्छ। तर भाँचिदियो भने बिचमा फेरि अस्थिरता निम्तियो भने कुनै शक्ति चाहिँ नेपालमा सजिलै रूपमा चाहिँ इन्ट्री गर्न चाहन्छ। त्यस कारणले गर्दाखेरि जति सत्ता जति शक्ति आए पनि उहाँहरू चाहिँ दिगो रूपमा चाहिँ टिक्न सक्दैनन् भन्ने एउटा आरोप लाग्छ सत्तालाई। यो कतिको साँचो हो जस्तो लाग्छ तपाईँलाई?
अब मेरो त यसमा एउटै भन्ने गर्छु म, जहाँ पनि के भन्ने गर्छु भने कन्सपिरेसी थ्योरी चाहिँ सरकारमा सबैभन्दा बढी हुन्छ, संस्थाहरूमा पनि हुन्छ, घरमा पनि हुन्छ।
हो,
यो कन्सपिरेसी थ्योरी धेरै हुन्छ र नेपालमा चाहिँ अझै साउथ इस्ट एसियामा जहाँ चाहिँ शिक्षाको लेभल कमजोर हुन्छ त्यहाँ चाहिँ कन्सपिरेसी थ्योरीहरू बढी हुन्छन्। र यो कन्सपिरेसी थ्योरीहरूलाई चाहिँ मेटाउने एउटै कुरा हो संवाद, कम्युनिकेसन। त्यही भएर यदि त्यस्तो छ भने पनि सभापतिज्यू र प्रधानमन्त्रीज्यूले संवाद बढाउनुपर्छ। र मलाई जहाँसम्म लाग्छ त्यही यस्तो कन्सपिरेसी आयो भनेर अस्ति प्रधानमन्त्रीज्यू र हाम्रो सभापतिज्यूको 4 घन्टा लामो संवाद भएको छ सभापति निवासमा।
सभापति निवासमा
त्यही भएर त्यो कुराको चाहिँ अब त्यो पनि हामीले चाहिँ के कुरा गऱ्यौँ त र यसमा चाहिँ हामी के कुरामा अगाडि बढ्दैछौँ भनेर त्यो चाहिँ झन् हाम्रो पिपलहरूलाई त्यसको इन्फर्मेसन दिएको भए सबै मान्छेहरू त्यसमा खुसी हुन्थ्यो होला अथवा सबैले त्यो कुरा थाहा पाउँथ्यो होला। तर केही कुराहरू भन्नुपर्ने, केही कुराहरू नभन्नुपर्ने, केही कुराहरूलाई चाहिँ अब भनौँ न कन्फिडेन्सियल राख्नुपर्ने भएको हुनाले नदिएको होला। तर त्यसपछि पनि यो एजेन्डामा हामीले कुरा गऱ्यौँ र यहाँ जाँदैछौँ भन्दाखेरि अझै राम्रो हुन्छ भन्छु म।
यो प्रथम राष्ट्रिय महाधिवेशनकै उद्घाटन सत्रमा मलाई लाग्छ पार्टी सभापतिले बोलेको कुरा, तपाईँका पार्टी सभापतिले झुकिएर काहीँ मेरो खुट्टामा बल आइपरिहाले पनि म पास गर्नेछु, खुट्टामै राख्ने हो छैन भन्ने उहाँको भनाइ थियो।
हजुर,
तर कतिपयले के भन्दैछन् भने अब बल पास गर्ने होइन, गोल हान्ने बेला आयो।
अब यो त मलाई त्यति धेरै नलेज भएन, तर मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ प्रधानमन्त्रीज्यू काममा लागिरहनु भएको छ।
गोल हान्ने बेला भयो कि भएन अहिले चाहिँ?
काममा लागिरहनु भएको हुनाले उहाँलाई अहिले काम गर्न दिनुपर्छ र काम गर्दाखेरि चाहिँ धेरै नै अब के भयो, नराम्रो वातावरण सिर्जना भयो भने त्यो एकदमै पछिको कुरा हो। तर अहिले चाहिँ मलाई गोल हान्ने बेला भइसकेको अथवा फेरि त्यो स्ट्राइकरै चेन्ज हुने भन्ने त्यस्तो सोचेको जस्तो मलाई लाग्दैन, त्यहाँ पुग्दैन अहिले।
प्रधानमन्त्री र अर्थमन्त्री बीचको कन्ट्राडिक्सनको कारक केही त्यस्तो पत्ता लागेको छ कि तपाईँलाई त्यो केही जानकारी छ वा उहाँहरू बीचको मतभेद हो कि होइन भन्ने कुरामा केही तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो मिडियाले मतभेद छ भनिरहेछ प्रधानमन्त्रीज्यू र हजुर, मैले के भन्न खोजेको छु, मैले पनि के पढिरहेको छु भने हाम्रो अर्थमन्त्रीज्यूले होइन हरेक क्याबिनेट मिटिङभन्दा अगाडि टेलिफोनमा कुरा हुने अथवा क्याबिनेट मिटिङपछि पनि 10-15 मिनट हाम्रो छुट्टै भेटवार्ता हुने भइ नै रहेको छ र यो चाहिँ खालि बजारको मिथ्या हल्ला हो जसरी उहाँले भनिरहनु भएको छ।
त्यो मैले तपाईँलाई चित्र भनिसकेँ अस्ति होइन, त्यो भेटघाटको चित्र।
उहाँकै कुरा पत्याउनु पऱ्यो, किनकि उहाँको दुईजनाको संवाद हामीले देखेका छैनौँ। त्यही भएर उहाँले भनेकै कुरालाई पत्याउने हो र त्यसैलाई सापटे लिने हो भने दुईजनामा मतभेद छैन।
शिक्षा र स्वास्थ्यको कुरा गरौँ। शिक्षा र स्वास्थ्यमा कर वृद्धिको विषय पनि आलोचित बन्यो, तर सुन्नमा के आएको छ भने अर्थमन्त्रीको तजबिजमा कर बढाइयो भन्ने खालको भाष्य निर्माण गर्न खोजिँदैछ, तर प्रधानमन्त्रीले नचाहेर नै कसरी त्यो कर वृद्धि भयो भन्ने अर्को पङ्क्तिले पनि त्यो भाष्य निर्माण गर्दैछ। आवश्यक थियो अहिले शिक्षामा कर लिनुपर्ने, स्वास्थ्यमा कर बढाउनु पर्ने?
अब यसो मैले चाहिँ के अरे अर्थमन्त्रीले मात्रै त्यसमा गरे गरेनन् भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ त्यो पनि फेरि झुट्टा कुरा हो, मिथ्या हो जस्तो लाग्छ। किनभने अस्ति संसदमा जब प्रधानमन्त्री आउनुभएको थियो, उहाँले बिजुलीमा कर किन लाग्न पर्यो, हाम्रा सबै ट्रान्समिसन लाइनहरू कमजोर छन्, हाम्रा ट्रान्सफर्मरहरू पड्किने अवस्थामा छ, जति अहिले बिजुलीको डिमान्ड छ हाम्रो चाहिँ जो चाहिँ अब बिजुली त पुर्याउनु त पर्यो नि, अनि त्यही भएर चाहिँ बिजुलीमा कर लाउनु
हो, कम बाल्छन् भनेर कर लाइयो भन्नु हो उहाँको।
जायजै छ र 50 युनिटसम्म त कर लागेको छैन। शिक्षामा पनि कर लगाउँदाखेरि त्यो पैसा चाहिँ के अरे चाहिँ अब सामुदायिक विद्यालयतिर अथवा सरकारी विद्यालयहरूतिर त्यसलाई लाउनुपर्छ भन्ने उहाँको धारणा थियो। तर मेरो विचारमा मैले के लाग्छ भने अहिले नै शिक्षामा कर नबढाएको भए पनि हुन्थ्यो, किनभने यो प्र्याक्टिस हामीले 3 चोटि गरिसक्यौँ। बाबुराम भट्टराईको पालामा 5% कर बढ्यो, त्यसपछि त्यो करलाई चाहिँ हामीले 3% 1%मा ल्यायौँ, 5बाट 1मा ल्यायौँ सुरेन्द्र पाण्डे हुँदाखेरि, र युवराज खतिवडा आउँदाखेरि त्यो फेरि त्यो कर हट्यो।
हो, हो,
र त्यो कर हट्दाखेरि मान्छेको अवस्था के थियो अथवा मान्छे कति मान्छेले त्यसलाई चाहिँ सपोर्ट गरे, 5% ल्याउँदाखेरि कति मान्छेले सपोर्ट अथवा विरोध गरे भन्ने कुरा चाहिँ एउटा पिपुलको पर्सपेक्टिभ हुन्छ। तर सरकारको पर्सपेक्टिभ चाहिँ हामीसँग पैसै छैन, पैसा नलाइकन चाहिँ प्राइभेट स्कुलमा पढ्ने मान्छेले प्राइभेट स्कुलमा जसले आफ्नो छोराछोरी पढाउँछ त्यसले 3% कर तिर्दाखेरि त्यो पैसा चाहिँ हामी सरकारी स्कुलहरूमा अथवा अरू शिक्षामा लगाउन सक्छौँ भन्ने दुईवटा थटले चाहिँ त्यो काम गरेको जस्तो लाग्छ। तर मेरो पर्सनल ओपिनियन चाहिँ अहिले चाहिँ शिक्षामा अहिले नै कर लगाइहाल्नुपर्ने अवस्था, स्वास्थ्य र शिक्षामा कर नलगाएको भए पनि हुन्थ्यो।
स्वास्थ्यमा त्यस्तै छ। तर आज हुन त अब सरकारलाई धेरै आलोचना गर्ने ठाउँहरू अहिले नै तयार त भइसकेका छैन।
हजुर,
100 दिन 110-15 दिन चाहिँ व्यतीत भयो होइन। अहिलेको अवस्थामा जुन सडकमा तपाईँले देखिराख्नु भएको छ नि, मैले अस्ति निहारिका राजपुतहरू, यो रुबी खानहरू देखिरहेको छु होइन, त्यो संसद भवनको अगाडि के अरे त्यो सिंहदरबारको गेट अगाडि प्रहरीले लछार्दै गरेको देखिया छ, लुगा च्यातिया छ। उहाँहरूको एउटै माग हो, गृहमन्त्रीलाई भेट्न पाउँ। गृहमन्त्रीलाई भेट गर्न भनेर समितिले निर्देशन दिएको पनि मैले समाचार कता कता पढिरहेको छु। भन्दा यो आक्रोश अर्थात् यो निराशा फेरि सुरु हुन थाल्यो नि त सरकारसँग।
मैले भनिहालेँ नि, यदि कोही मान्छे नेपाली जनता हो नि त होइन, मैले भेट्न पाउँछु भन्दाखेरि नभेट्दाखेरि मान्छेको आक्रोश झन् झन् बढ्छ। हामी बिजनेसमा के भन्छौँ भने कस्टमरहरू चाहिँ, कोही कस्टमरहरू चाहिँ एकदमै एग्रेसिभ अथवा हाइली कम्प्लेनिङ कस्टमर हुन्छ क्या होइन।
हो,
त्यस्तो कस्टमरहरूलाई हामीले अझै सेटिस्फाई गर्न सक्यौँ भने त्यो नै बढी के हुन्छ फेरि त्यो संस्थाप्रति, त्यो ब्रान्डप्रति लोयल हुन्छ।
पोलाइट नरम हुन्छ,
त हाम्रोमा अहिले चलन कता कता अलिअलि त्यो मलाई पनि लाग्छ कि भेट्दैन भेट्दिने मान्छेलाई, भेट्दै नभेट्ने कुरै नगर्ने।
भेट्ने त भेट्ने। तपाईँले अनेस्टली भन्नुपर्दा प्रधानमन्त्रीलाई कतिपटक भेट्नुभयो होला अहिलेसम्म होइन?
होइन, प्रधानमन्त्रीज्यूले त कसैलाई भेट्नु, हामी सांसदहरूलाई त उहाँले ग्रुपमा भेट्ने बाहेक उहाँले भेट्नु भएको छैन।
मन्त्रीलाई त भेट्नुहुन्न उहाँ प्रायः त्यो मिटिङ बाहेक, क्याबिनेट बाहेक।
तर त्यसमा चाहिँ मैले मेरो दुखेसो किन छैन भने हामीले एउटा सिस्टम डेभलप गरेका छौँ। त्यो सिस्टममा चाहिँ हामीले आफूले आफ्नो क्षेत्रको आफ्नो कुराहरू राख्नु पर्यो भने त्यसको चाहिँ एकाउन्टेबिलिटी, त्यसको जवाबदेहिता, त्यसको जवाब चाहिँ करिब करिब प्रधानमन्त्रीको सचिवालय, प्रधानमन्त्री कार्यालयले हामीलाई कहिलेकाहीँ आधी घन्टामै, कहिलेकाहीँ एक दिनभित्र दिने गरेका छ। त्यही भएर भेटेर मात्रै
त्यो पनि राम्रो होइन नि त। देश गरिब छ, अर्थतन्त्र कमजोर छ, लगानी ल्याउनु पर्नेछ, भित्राउनु पर्नेछ।
हजुर।
म त यो देशको प्रधानमन्त्री ठुलो मान्छे, म कसैसँग भेट्दैन, मेरो ऱ्याङ्किङै मिल्दैन। यो बाटोमा गयो भने अन्तर्राष्ट्रिय जगतलाई रिझाउनु पर्नेछ, अन्तर्राष्ट्रिय जगतहरूसँग चाहिँ अनुदान पनि लिनु छ, ऋण पनि लिनु छ, राष्ट्र बनाउनु छ। अनि प्रधानमन्त्रीका कुर्सीमा बसेर मै चाहिँ ज्ञानेन्द्र शाह हो भन्ने सोचमा गयो भने त्यसले पनि त राम्रो गर्ला र राष्ट्रलाई, देशलाई।
तर अहिले 100 दिनपछिको जो चाहिँ अहिलेको मुभमेन्ट छ, प्रधानमन्त्रीज्यूले विभिन्न तह तब्काका मान्छेहरू भेटिरहनु भएको छ। भेटघाट त उहाँको रिलेटिभली
अहिले त्यो आवश्यकता महसुस भयो होला अब हुन त बिस्तारै होइन।
भेटघाट गर्ने यसो हुन्छ। म त त्यसलाई चाहिँ के भन्छ भने एक एङ्गलले हेऱ्यो भने उहाँको त्यो कमजोरी हो, भेटघाट गर्नुपर्छ।
हो
भेटघाट गर्दाखेरि आइडियाहरू आउँछ, मान्छेले नयाँ कुराहरू दिन्छ, अथवा उहाँहरूको कुरा ठिक लागेको कुरा लिनु, बेठिक लागेको कुरा लिनु पर्ने जरुरी हुँदैन।
हो,
र जति मान्छेहरूसँग हामीले डिस्कोर्स गर्छौँ त्यति नयाँ आइडियाहरू जेनेरेट हुन्छन् र त्यसमा राम्रो आइडिया दिने मान्छेहरू पनि हुन्छन्। तर त्यसमा पनि मलाई फेरि मेरो एउटा अर्को मेरो थट के छ भने मान्छे दुई प्रकारको हुन्छ। एउटा इन्टरपर्सनल स्किल, तपाईँसँग म एकदमै राम्रो बोल्ने, मान्छेहरूसँग राम्रो घुलमिल हुने, सबै मान्छेलाई चाहिँ फ्रेन्डली बनाउन सक्ने मान्छे हुन्छ, एक प्रकारको मान्छे हुन्छ। अर्को इन्ट्रापर्सनल हुन्छ, आफू चाहिँ ब्रिलियन्ट मान्छे, काम चाहिँ गर्ने तर घुलमिल हुने अथवा मान्छेहरूसँग कम्युनिकेसन कम गर्ने, त्यो मान्छेको स्वभाव हुन्छ। यो सफ्टवेयर हो, मान्छे पनि एउटा सफ्टवेयरमा बनेको हुन्छ।
तर सार्वजनिक मान्छे भइसकेपछि प्रश्नहरू उठ्छन्।
सार्वजनिक मान्छे भइसकेपछि प्रश्न उठे पनि त्यो मान्छेको ब्राउटअप अथवा मान्छेको एउटा सफ्टवेयर त अलरेडी बिल्ड त हुन्छ, त्यसलाई चाहिँ इम्प्रुभ गर्दै लैजाने हो। र त्यो हेर्दाखेरि चाहिँ अहिले प्रधानमन्त्रीले जसरी मान्छेहरूसँग भेट्ने, विभिन्न ग्रुपहरूसँग जो भेटघाट गरिरहनु भएको छ, यो सराहनीय छ र अझै यसलाई बढाउनुपर्छ, म त्यसरी भन्छु।
महाधिवेशन त सम्पन्न भयो, 51 जना पदाधिकारी नियुक्तिको त कुनै केही पनि छैन होइन अहिलेसम्म, चुपचापै छ स्थिति,
हजुर, त्यो त अब हाम्रो नेता भनेको सभापतिज्यू र यो सबैले मिलेर अब भागबन्डा त मलाई थाहा छैन, किनभने चाहिँ अब कुनै साथीहरू चाहिँ चुनावको बेला आउनु भएको छ, समायोजनको कुरा होला, कुनै जेनजी ग्रुपबाट आउनु भएको छ, त्यसो गर्दाखेरि चाहिँ भागभन्डा त नभनौँ, तर सबैलाई समेट्नु नै फेरि कोलाबोरेटिभ एप्रोच त त्यही हो नि त, सबैलाई समेट्नु नै बेटर भएको हुनाले त्यो कुरामा चाहिँ आकाङ्क्षी धेरै हुँदाखेरि कहिलेकाहीँ चाहिँ टाइम लाग्न सक्छ, त्यही भएर त्यसैमा काम वर्कआउट गरिरहनु भएको छ भन्ने लाग्छ मलाई, गर्नुहुन्छ होला छिटै।
भागबण्डा मिल्या छैन, त्यहाँ पनि रस्साकसी छ। तर यो अघि मैले हामी कहाँ जोड्दै थियौँ भने त्यो सिंहदरबार अगाडिको दृश्य जोड्दै थियौँ। त्यस पछाडि मिटर ब्याजीहरूको त मलाई लाग्छ गृहमन्त्रीले भेटिसकेपछि केही हदसम्म कम भयो होइन। सहकारी पीडितहरूका समस्याहरू पनि बिस्तारै बिस्तारै सरकारले अब कम गर्दै जाने भन्ने ढङ्गले अगाडि बढेको देखिन्छ।
हजुर,
सडकको निराशा जो छ नि, उकुस मुकुस जस्तो छ नि जो, यो 100 दिनमा अर्थात् 120 दिनमा थोरैसम्म हल हुनुपर्नेमा अहिले त के सुनिँदैछ भने यो अस्थायी करार ज्यालादारीमा काम गर्ने करिब करिब 50,000को चाहिँ रोजगारीको अन्यलता छ। जता चाहिँ सरकारले हात हाल्दैछ नि त्यतातर्फबाट उल्टो उसलाई ब्याकफायर हुँदैछ। यो अपरिपक्वताका कारणले हो कि वा यसमा पनि केही हिजोदेखिकै लुकेर आएका लुपहोलहरूका कारणले हुनसक्छ यो?
करारको लागि त एउटा सूचना निकालेको जस्तो लागेको छ मलाई हिजो कि अस्ति होइन, जो चाहिँ पेन्सन खाएको अथवा उपदानबाट निस्केको भनेको योभन्दा पहिले कुनै सरकारी जागिर अथवा कर्मचारीले जो रिटायर्ड भएपछि करारमा काम गरिरहेछ भने त्यस्तो मान्छेलाई चाहिँ करार कन्टिन्यू नगर्ने, अरू मान्छेहरूलाई चाहिँ करार कन्टिन्यू गर्ने भन्ने सूचना देखिरहेको थिएँ मैले। अब त्यो मैले चाहिँ त्यो डकुमेन्ट हिजै पढिरहेको थिएँ होइन,
त्यसको व्यापक आलोचना भइसके पछाडि के हदसम्म लचकता अपनाइएको छ?
त्यो देखिरहेको थिएँ। र दोस्रो कुरा चाहिँ एउटा कुरा चाहिँ हामी सबैले मान्नुपर्छ, हामीले चाहिँ हामी राष्ट्रलाई प्रतिनिधित्व गर्छौँ। म पनि एउटा सांसद भएको हुनाले म राष्ट्रलाई, मेरो क्षेत्रलाई प्रतिनिधित्व गरे पनि म राष्ट्रलाई प्रतिनिधित्व गर्छु। प्रधानमन्त्री हो ज्यू हुनुहुन्छ अथवा कुनै पनि मन्त्रीले पनि राष्ट्रलाई प्रतिनिधित्व गर्छ। राष्ट्रलाई प्रतिनिधित्व गर्ने कुराहरूमा चाहिँ हामीले गर्ने कामहरू चाहिँ इनडेप्थ स्टडी गर्न चाहिँ पर्छ। इनडेप्थ स्टडी नगरेर सर्फेसियल कामहरू गऱ्यो भने कहिलेकाहीँ विवादित भइन्छ र त्यही भएर सर्फेसियल काम गर्ने कि इनडेप्थ काम गर्ने भन्ने कुरा चाहिँ अहिलेको मन्त्रीमण्डल, प्रधानमन्त्रीज्यू सबैले सोच्नु जरुरी छ। र हामीले त सल्लाह दिने हो होइन, किनकि हामी त्यो ठाउँमा त छैनौँ, काम त्यही पोलिसी बनाउने र पोलिसी इम्प्लिमेन्टेसनमा त अहिले हामी छैनौँ। पोलिसी बनाउने ठाउँमा त छौँ, तर पनि त्यो चाहिँ ग्रुपहरूमा धेरै मान्छेहरूसँग सरसल्लाह नगरिकन आइरहेको हुन्छ कि धेरै पोलिसीहरू। त्यही भएर चाहिँ त्यो चाहिँ यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। पोलिसीहरू चाहिँ अलिक इनडेप्थ बनाउने, इनडेप्थ बनाइसकेपछि त्यसको प्रोज कन्सहरू एनालिसिस गर्ने, त्यो एनालाइसिस गरेपछि एक्जिक्युसनमा कसरी लाने भन्ने कुराको चाहिँ एनालिसिसको प्लान पनि बनाएर अनि त्यसपछि चाहिँ बल्ल त्यसलाई चाहिँ वेल कम्युनिकेट गर्नुपर्छ र कम्युनिकेसनमा चाहिँ कहीँ कतै समस्या भइरहेछ।
मेरिटोक्रेसी तपाईँहरूको एकदमै सुन्दर नारा हो होइन, मेरिटोक्रेसीमा चाहिँ जानुपर्छ।
हजुर
तर मेरिटोक्रेसीमा के प्रश्नहरू उठे? अब हाम्रो प्रश्न गर्ने कामै हो होइन।
हजुर हजुर,
सेवा आयोगमा को नियुक्तिदेखि लिएर पञ्चाङ्ग निर्णायकसम्मका नियुक्तिहरूमा चाहिँ प्रश्नहरू उठे। कुमार बेनका बहिनीहरूदेखि लिएर चुनावै हारेको मान्छे चाहिँ सेवा आयोगमा पठाउनेसम्मका क्रियाकलापहरू अहिलेको सरकारले पनि त्यही त गर्यो। हुन त अब कविन्द्र बुर्लाकोटले भन्नुभएको थियो राजसभाको बारेमा अलिकति होइन नरम मान्छेलाई 5 नम्बर ग्रेस हुनेछ, पछि उहाँले त्यसलाई सच्याउनु पनि भयो। भन्दा हिजो माओवादी आउँदा माओवादी पास हुन्थे मेरिटोक्रेसीमा, अहिले रास्वपा आउँदा रास्वपै पास हुन्छन् होइन।
त्यस्तो भएको छ र मलाई त त्यस्तो लाग्दैन। तपाईँले अहिले विश्वविद्यालयका भिसीहरूदेखि लिएर जो अहिले नियुक्तिहरू भइरहेछन् ती मान्छेहरूको ब्याकग्राउन्ड,
सेवा आयोगको अहिले नियुक्ति भएको व्यक्ति त विवेकशील साझाबाट निर्वाचनै लडेर पराजित हुनुभएको हो नि त होइन हिजो।
अब त्यो चाहिँ मलाई चाहिँ म विश्वविद्यालय पनि पढाएको भएर मलाई चाहिँ विश्वविद्यालयमा सकेसम्म प्राध्यापक लगेको भए राम्रो हुन्छ भन्छु म चाहिँ, त्यो मेरो व्यक्तिगत ओपिनियन हो। तर सरकारले के सोचेर लग्यो त्यो सरकारको कुरा भयो, तर त्यो निर्णय चाहिँ त्यति मलाई चाहिँ मन परेको छैन।
यो मेरिटोक्रेसीका नाममा कता कता होइन
किनकि नै उहाँ एउटा नेपाल सरकारको सचिव भइसकेको मान्छे चाहिँ मेरिटोक्रेसी छैन भन्नु त मिलेन। हेर्नुहोस्, उहाँ एउटा पूर्वाधार विज्ञ पनि हो, उहाँ आफ्नो पालाको बोर्डमा पनि टपर भएको मान्छे हो।
हो,
त्यस्तो मान्छेलाई मेरिटोक्रेसी भन्यो भने त अन्यथा होला, तर उहाँको लागि अर्को ठाउँ हुन्थ्यो कि विश्वविद्यालयमै प्रोफेसरहरू, किनकि उहाँले पिएचडी गर्नु भएको छैन, पिएचडी नगरेपछि उहाँले रिसर्च त्यति धेरै गर्नु भएको छैन।
हो,
विश्वविद्यालय फन्डामेन्टली हामी विश्वविद्यालय नेपालको मात्रै होइन, विदेशी विश्वविद्यालय पनि हामी रिसर्च र इनोभेसनमै बढी फोकस हुन्छौँ। एजुकेसनमा त काम गर्ने पढाउने भन्ने कुरा त्यो एउटा प्रोसेस मात्रै हो, तर फन्डामेन्टली युनिभर्सिटिजहरू चाहिँ रिसर्च इनोभेसनमै इन्भल्भ हुनुपर्छ र रिसर्च इनोभेसनमा बढी बुझेको, घुलमिल भएको, जानेको मान्छे,
विषयविज्ञ क्षेत्रको मान्छे।
त्यो क्षेत्रको मान्छे आएको भए कस्तो मान्छेलाई रेक्रुट गर्ने भन्ने कुरा चाहिँ झन् सहज हुन सक्थ्यो। तर उहाँको टिममा उहाँ मात्रै नभएर अरू जो मान्छे रेक्रुट भएका छन् त्यो कुरा चाहिँ बुझ्ने मान्छे पनि सँगसँगै भएको हुनाले फरक पर्छ जस्तो त लाग्दैन। तथापि विश्वविद्यालयमा सेवा आयोग चाहिँ एउटा रिसर्च र इनोभेसन बुझेकै मान्छे भएको भए बेटर हुन्थ्यो।
तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बेलगाम हुन नदिनका लागि संसदीय दलको नेतालाई समेत फिर्ता बोलाउन सक्ने गरी एउटा प्रोभिजन थपेछ होइन विधानमा, त्यो आवश्यकता ठानेरै थपियो, नथी लगाइयो होइन प्रधानमन्त्रीलाई।
हजुर, अब हेर्नुहोस्, त्यो त मलाई थाहा भएन। त्यो चाहिँ मलाई चाहिँ जहाँसम्म के लाग्छ भने एउटा यसको एउटा विधि प्रक्रिया सबै एउटा प्रकारले जान्छ होला होइन। सभापतिले त अहिलेसम्मको हामीले प्र्याक्टिस देख्यौँ भने सभापतिले त जुनसुकै ठाउँमा कुनै पनि पार्टीमा कुनै पनि ठाउँमा यो काम भयो भएन भन्ने कुरा चाहिँ भन्न सक्ने अवस्था चाहिँ रहन्छ। तर अब
पार्टी त ठुलो हो नि त, पार्टीबाट गएको हो नि त प्रतिनिधित्व गरेर सरकारमा त होइन, पार्टीको कमान्डमा त हुनुपर्छ नि त कुनै पनि सरकार सत्ता,
हो पक्कै कमान्डमा भन्नाले पनि यसो हुन्छ, हामीले यो गन्तव्य पहिचान गरौँ भनेर जाने होला।
पार्टीको सिद्धान्त र मेरिट अनुसार त हिँड्नु पऱ्यो नि त होइन, स्पिरिट अनुसार चाहिँ सरकार चाहिँ अन्धाधुन्दा हिँड्दाखेरि त भोलि दुर्घटना हुनसक्छ।
अब पार्टीलाई चाहिँ हाम्रो पार्टीलाई चाहिँ नेपाली जनताले 2/3 बहुमत दिएको भएर पार्टीले त्यसलाई प्रतिनिधित्व गर्ने भएर जनताको म्यान्डेट यो भनेर सरकारलाई दिने होला होइन, जनताको म्यान्डेट यो भनेर सरकारलाई दिने होला। त्यही भएर अब पार्टी सरकार सबै दुइटै एउटा प्यारल कुरा हो, प्यारल कुरा हो। सरकारले राम्रो गर्यो भने पार्टीले त्यसलाई सजग गराउने, पार्टी राम्रो गरिरहेको छैन भने पनि सरकारबाट राम्रो काम गर्ने, यो कुरा चाहिँ प्र्याक्टिसमा चलिरहनुपर्छ होइन। तर मलाई त्यो विषय कसरी आयो र किन आयो अथवा यसको बिहाइन्डमा केही चाहिँ नराम्रो कुरा लुकिया छ भन्ने मलाई लाग्दैन, किनभने सभापतिज्यू चाहिँ त्यसरी चाहिँ ग्रिडी हुनुभएको जस्तो कहिले पनि देखिँदैन। कहिलेकाहीँ पर्सनल भेटघाटमा पनि उहाँले त्यस्तो कहिले पनि भन्नुभएको छैन, उहाँले ग्रिड देखिनु भएको छ।
सभापति अलिकति फ्लेक्सिबल हुनुहुन्छ होइन, सभापति चाहिँ।
ग्रिड चाहिँ छैन उहाँमा, म त्यति चाहिँ भन्न सक्छु, उहाँमा ग्रिड देखिँदैन।
सभापतिको यो राष्ट्रिय प्रथम महाधिवेशन पछाडि चाहिँ उहाँले अलिकति बढी शक्ति आर्जन चाहिँ गर्नुभयो होइन पार्टीमा चाहिँ,
होइन, अब यसो छ, पहिले पनि अब धेरै मान्छेले चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ उहाँको काम गर्ने तरिका, मान्छेहरूसँग गर्ने डिलिङ, उहाँको मेच्युरिटी चाहिँ एप्रिसिएबल छ।
उहाँप्रतिको विश्वास बढी छ होइन पार्टीमा।
उहाँ जति पनि हाम्रो संसदीय दलमा आएर बोल्नुभयो, हाम्रो अभिमुखीकरण कार्यक्रममा आउनुभयो अथवा सांसदहरूसँग अथवा अरूसँग जसरी एउटा वार्तालाप अथवा कम्युनिकेसन गरिरहनु भएको छ अथवा बाहिरको मान्छेहरूसँग जसरी उहाँले कुरा गरिरहनु भएको छ, त्यो देख्दाखेरि चाहिँ हाइली मेच्योर भएको जस्तो हामीले पनि फिल गरेका छौँ। त्यही भएर चाहिँ अब जो मान्छे मेच्योर्ड हुन्छ, जसले चाहिँ मोर कम्युनिकेसन गर्छ, त्यससँग बढी मान्छे कुरा गर्न त चाहिहाल्छ नि।
तर अब सबैभन्दा ठुलो कुरा शिक्षा, कुनै पनि राष्ट्रको मेरुदण्ड शिक्षा हो।
हजुर हजुर,
संविधानले नै अधिकार दिएको छ क्यारे यो +2 सम्मको शिक्षा अनिवार्य र निःशुल्क
अहिले आधारभूत बनिएको छ, तर एनिवे हजुर हजुर हजुर।
आधारभूत शिक्षा होइन, तर त्यो त कहिल्यै हुन सकेन नि।
अब यस्तो छ कुरा, शिक्षामा बजेट चाहिँ हाम्रो 10% भन्दा बढी नै छ, बजेट कम भएको चाहिँ होइन। तर त्यहाँ चाहिँ कस्तो छ भने अहिले पनि हेर्दाखेरि यो वर्ष पनि शिक्षाको जसरी नीति कार्यक्रमहरू बनेको छ त्यसले केही न केही इम्प्याक्ट त देला, तर प्याराडाइम सिफ्ट हुने जस्तो अहिले पनि देखिरहेको छैन होइन। कुरा के छ भने हामीले कुन कुन कुराहरूमा काम गर्ने भन्ने कुराहरू चाहिँ अलिकति रिसर्च बेस्ड काम गर्नुपर्छ, डाटा ड्रिभन स्ट्राटेजीहरू बनाउनुपर्छ। हामीले अहिले देखिरहेको सबभन्दा ठुलो समस्या कहाँनिर हो भने विद्यार्थी शिक्षक अनुपात, विद्यार्थीहरूको ड्रप आउट, विद्यार्थीहरूको मेन्टल
हो, निःशुल्क गर्न सक्दैनौँ हामी शिक्षा यो देशमा। तपाईँ त यो क्षेत्रमा अझ बढी जानकार पनि हुनुहुन्छ होइन? किन
होइन, निःशुल्क त गर्नै पर्छ, ढिलो चाँडो हो निःशुल्क त गर्नै पर्छ, एटलिस्ट 12 कक्षासम्म निःशुल्क गर्नै पर्छ।
हेर्नुहोस् न, अब वान क्लास होइन, के नर्सरी भन्छ, केजी, युकेजी, के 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 गरेर यहाँ प्लस टूसम्म चाहिँ अर्ली चाइल्डहुड मन्टेसरीदेखि होइन
अर्ली चाइल्डहुड भनौँ होइन, अर्ली चाइल्डहुडदेखि 12 कक्षासम्म चाहिँ यसलाई
मान्छेले लाखौँ खर्च गरिसकेका हुन्छ। हेर्नुहोस् यो खाइ नखाइ होइन, मलेसिया, कतार, दुबई, साउदी पसिना बगाएर उनीहरूका छोराछोरी पनि त छन् नि त, निजी विद्यालयमा पढेका छन्, कतिपय त फेसन भएको छ, कर बढाइदिने सरकारले होइन, प्रताडित पारिदिने होइन, समस्या पारिदिने।
होइन यसो हो। तर मलाई त त्यस्तो लाग्दैन। मलाई अहिले हामीले डाटा हेऱ्यौँ भने मैले काम गरेको ठाउँ एक दुईवटा इक्जाम्पल लिन्छु मैले। जसरी चितवनको कुरा गऱ्यो भने सबभन्दा बढी विद्यार्थी अहिले सरकारी स्कुलमा आकर्षित भएका छन्, नारायणी पब्लिकमा होइन।
प्लिज चितवन
काठमाडौँमै कुरा गऱ्यो भने अहिले दरबार हाई स्कुलमा एडमिसन पाउँदैन, त्यहाँ चाहिँ पञ्चोदयमा पनि त्यस्तो व्यापक आकर्षण देखिन्छ होइन।
पाउँदैन। कैलाली धनगढीमा पञ्चोदयमा पनि व्यापक आकर्षक देखिन्छ होइन। कुनै बेला मलाई समेत फोन आएको थियो त्यहाँ भनिदिनु पऱ्यो भनेर, त्यस्तोसम्म हुँदो रहेछ।
हो पक्कै। त्यही भएर के हो भने सरकारले प्राइभेट इन्स्टिट्युसनलाई नेगेटिभ वेबाट हेर्नुभन्दा सरकारी सामुदायिक विद्यालयहरूलाई स्ट्रेन्थन गर्ने हो। त्यो स्ट्रेन्थन गर्नुको लागि बरु को चाहिन्छ, कर चाहिन्छ भने त्यही 3% कर ल्याएर त्यसलाई चाहिँ सामुदायिक विद्यालय र सरकारी शिक्षामा लाउने हो भने त्यसलाई पनि अन्यथा मान्नु चाहिँ हुँदैन, हुनु चाहिँ। तर रक्सीमा, सुर्तीमा, यो गुलियो पेय पदार्थ कोकाकोलाहरूमा चाहिँ कर नबढाउने होइन, कर नबढाउने, तर शिक्षा र स्वास्थ्यमा कर बढाएर चाहिँ जनता रिसाएको हुन सक्ने हो क्या, त्यस्तो हो। तर शिक्षा चाहिँ हामीले चाहिँ 12 कक्षासम्म निःशुल्क गर्नै पर्छ, तर यसले चाहिँ केही समय लिन्छ। केही समय लिनुको लागि चाहिँ हामीले आफ्नो सरकारी र सामुदायिक विद्यालयहरूको लागि स्ट्रेन्थन गर्न जरुरी छ। दोस्रो, त्यहाँ भएको लिडरसिप पोजिसनको प्रिन्सिपल भनौँ न, प्रधानाध्यापक, प्राचार्य र टिचरहरूको पनि कपासिटी बिल्डिङ गर्न जरुरी छ। त्यो कपासिटी बिल्डिङ नगरिकन र त्यो लिडरसिप ट्रेनिङहरू, लिडरसिप उनीहरूमा नगरिकन चाहिँ त्यो सम्भावना छैन। इन्फ्रास्ट्रक्चर, शिक्षकहरूको क्षमता र चलाउने प्राचार्यहरूको पनि क्षमता अभिवृद्धि गर्दै सबै कुरालाई चाहिँ अब जसरी ग्लोबली अब त हामी सिफ्ट भइरहेछौँ, एआईमा सिफ्ट भइरहेछौँ, भोलि फिनटेकमा गइरहेछ, अब यो अहिले भइरहेको शिक्षाभन्दा नयाँ टाइपको स्किल चाहियो भनेर
अब यो कुखुरी कहाँ बासी भात खाँबाट अलिकति माथि उठेर होइन, यो त विश्व त धेरै अगाडि गइसकेको छ होइन, प्रविधितर्फ अलिकति लर्निङ एन्ड अर्निङ होइन, यतापट्टि खासै ध्यान गएको जस्तो देखिँदैन क्या।
पक्कै अब चाहिँ फरक एनालिटिकलतर्फ जानु पर्यो। होइन, छ त्यो त यसो छ, अहिले सरकारले एप्रेन्टिससिप भन्छौँ जसलाई हामी, त्यो चाहिँ 1 अर्ब रुपियाँ एप्रेन्टिससिपमा लाउने भनेर त्यो कन्सेप्ट ल्याएको छ। त्यो हाम्रो नै कन्सेप्ट हो। यो चाहिँ learn while you are in study अथवा पढ्दै सिक्दै कन्सेप्ट नगरिकन चाहिँ बच्चा नबस्न सक्छ, कसैको आर्थिक अवस्था कमजोर होला भनेर त्यो पाइलटिङ गर्दैछौँ हामी होइन। त्यही भएर त्यो चाहिँ भइरहेछ, त्यो चाहिँ हुन्छ यो वर्ष।
अब स्वास्थ्य बिमाको कुरा गर्दाखेरि अस्ति अर्थमन्त्रीज्यूले भनिदिनु भएछ 3500ले 1 लाख धान्न गाह्रो भयो अरे होइन, त्यो एकजनाले मात्र भरे होइन, त्यहाँ त करोडले बिमा गरेका थिए। एउटा नागरिकलाई चाहिने भनेको शिक्षा, स्वास्थ्य होइन, शिक्षा र स्वास्थ्य भनेको महत्त्वपूर्ण मेरुदण्ड हुन्। यही कुरालाई सरकारले चाहिँ प्रायोरिटीमा राख्न सक्दैन भने अभिभावक भएको के मतलब भनेर पनि आलोचना भयो क्या।
होइन, अब स्वास्थ्य बिमाको त कुरा यस्तो हो, स्वास्थ्य बिमामा त हामी नै अध्ययन गरिरहेछौँ, त्यसको चाहिँ हामी अलिकति डिटेलमा स्टडी गरेर अस्ति अर्थमन्त्रीज्यूलाई र स्वास्थ्य मन्त्रीज्यूलाई पनि मैले एउटा कन्सेप्ट पेपर दिएको थिएँ।
3500को हिसाबले 1 करोडले मात्र स्वास्थ्य बिमा गर्यो भने 35 अर्ब उठ्दो रहेछ होइन। क्यालकुलेसन गर्दाखेरि जम्मा 22 देखि 25 अर्ब मात्रै अस्पतालहरू हस्पिटलहरूलाई तिर्नुपर्नेछ भन्दा यो कुरा कसरी फेल हुन्छ त? त्यसो भए अर्थमन्त्रीज्यूले के गर्न खोज्नु भएको हो भन्ने प्रश्न त उठ्यो नि त।
होइन, यो अर्थमन्त्रीज्यूको कुरा होइन, स्वास्थ्य बिमा अर्थमन्त्रीज्यूको कुरा होइन,
उहाँले भन्नुभयो क्या 3500ले लाखको धान्न नसकिने रहेछ।
त्यो चाहिँ उहाँले प्रसङ्गवश भन्नुभएको हो। मलाई चाहिँ के लाग्छ भने स्वास्थ्य बिमामा हामीले गर्नुपर्ने कामहरू हामीले बुँदागत रूपमा दिएका छौँ सरकारलाई, बुँदागत रूपमा। सबभन्दा पहिले त के छ भने नेपालमा 25% मात्रै स्वास्थ्य बिमा आबद्धता छ, हाम्रो सुदूरपश्चिममा जम्मा 12% छ, जम्मा 12% छ, नेपालमा 25% छ।
ए स्वास्थ्य बिमा
हामी यसलाई चाहिँ अर्को चाहिँ आउट अफ पकेट स्पेन्डिङतिरबाट हेर्छौँ, उप्स भन्छ जसलाई। मान्छेले आफ्नो गोजीबाट कति पैसा खर्च गर्छ। नेपालमा पहिले 60% थियो, अहिले 55%मा आइरहेछ, सुदूरपश्चिममा 62 छ होइन। र त आफ्नो खल्तीबाट खर्च आउट अफ पकेट एक्सपेन्डिचरमा चाहिँ जो अहिले हाम्रो 56% छ, विदेशतिर के हुन्छ भने 80-20 हुन्छ।
80% चाहिँ गभर्मेन्टले गर्छ, उप्स चाहिँ 20%मा आउँछ, 20%मा चाहिँ आउट अफ पकेट स्पेन्डिङ हुन्छ, मान्छेको खल्तीबाट खर्च त्यो 20% जति हुन्छ। तर त्यो चाहिँ हामीले दिने मात्रै होइन क्या, दिएर मात्रै यो चाहिँ यसमा चाहिँ एउटा चाहिँ नीतिगत सुधार गर्नुपर्नेछ, दोस्रो बिमामा आबद्धता बढाउनु पर्नेछ, तेस्रो फर्मल सेक्टरहरूलाई पनि यसमा ल्याउनु पर्नेछ, चौथो चाहिँ सबै मान्छे युनिभर्सल हेल्थ प्याकेज भन्छौँ नि जो हामी, युनिभर्सल हेल्थ प्याकेज नगरिन्जेलसम्म स्वास्थ्य बिमा नेपालमा मात्र होइन संसारभरि सफल हुँदैन। यहाँ चाहिँ हुनेले जससँग पैसा छ उसले नहुनेलाई दिने, निरोगीले रोगीको उपचार गर्ने हो क्या। यो कन्सेप्ट नै के हो भने बिमा भनेको कन्सेप्ट के हो भने तपाईँ निरोगी हुनुहुन्छ तर तपाईँले स्वास्थ्य बिमा गरिरहनु भएको छ, म रोगी छु, तपाईँको पैसाले मेरो पनि उपचार हुन्छ क्या। र यो चाहिँ सरकारको कन्सेप्ट अथवा ग्लोबली कन्सेप्ट यही हो। यसलाई चाहिँ युनिभर्सल हेल्थ प्याकेज भन्छौँ हामी। युनिभर्सल हेल्थ प्याकेज ल्याउने, बिमामा आबद्धता बढाउने र यो डिफ्रेन्ट सेक्टरमा छरिएर बसेका छन् नि बिमाका सेगमेन्टहरू अथवा हेडिङहरू, त्यसलाई चाहिँ एउटै ठाउँमा ल्याउने। अनि यो सुर्तीमा, अल्कोहलमा यस्तोमा चाहिँ कर सिन्ट्याक्स भन्छौँ, सिन्ट्याक्स बढाउने, सिन्ट्याक्स बढाएर त्यो पैसाहरू पनि बिमामा ल्याउने। यसो नगरिकन यो सस्टेन हुँदैन। तर दुर्भाग्य के हो भने हाम्रो चाहिँ नचाहिने कुरामा कर बढेर यो सिन्ट्याक्स चाहिँ बढ्दै नबढ्ने भइरहेछ क्या।
हो हो। तर आज चाहिँ मुलुक बनाउने जुन तपाईँले खाका प्रस्तुत गर्नुभएको छ नि, अब हाम्रो हाइड्रो बढ्नेछ, लगानी बढ्नेछ, व्यवसायहरू उत्साहित हुनेछन्, लगानी मैत्री वातावरण बन्नेछ, स्थायी सरकार बनेको छ, स्थिर सरकार बनेको छ, होइन?
हजुर
तर यो दोस्रो बजारको कुरा गर्ने भने सेयर मार्केटले कहिले पनि स्वागत गर्न सकेन यो सरकारलाई। अस्ति भर्खरै मात्र प्रधानमन्त्री र केही व्यक्तिहरूको भेटले यसमा अलिकति हरियाली छायो भनेर नागरिकहरूमा उत्साह थियो, होइन?
हजुर।
सरकारप्रति विश्वास चाहिँ किन पैदा हुन सकेको छैन? यो त्यो अनुभूति भएको छ तपाईँलाई?
अब त्यसमा त म यसको जानकार चाहिँ होइन, तर म होइन, म त्यसमा एउटा कुरा भन्छु, त्यसमा चाहिँ हेर्नुहोस्
अलिकति विश्वासको कुरामा जस्तो होइन, बजार चलायमान हुने कुरामा, तरलता कम कम हुने कुरामा।
फ्याक्ट के छ भन्ने हेर्नुपर्छ है। म चाहिँ यसरी भन्छु, अब मैले सुनेको, म चाहिँ यो के पुँजी बजार बुझेको मान्छे होइन, म साइन्सको मान्छे परेँ है। तर मलाई चाहिँ के लाग्छ भने हामी यसमा दुई तिनवटा कुरा हेर्छौँ। एउटा EPS, earning per share. एउटा कम्पनीले तपाईँले 100 रुपियाँ लगानी गरेर कति तपाईँले डिभिडेन्ड दिनुहुन्छ, एक सेयरको अर्निङ पर सेयर कति छ? नेपालमा कति छ? 10-12%। एकचोटि कुनै कम्पनीको 40-41% थियो होला होइन। हामीले त 15% 20%भन्दा कसैले डिभिडेन्ड धेरै बाँडेको छैन। अर्निङ पर सेयर 10% भयो भने हामीले 100को सेयर 2600 भनिरहेछौँ नि त होइन। र यहाँ चाहिँ केही पहिले पहिले पुँजी बजारमा चलखेल गर्ने मान्छेहरू
देखिए रहेछन्।
अकस्मात सेयर बढाउने, आफ्नो सेयर बेच्ने, फेरि इनसाइड स्टोरीहरू गर्ने, फेरि सेयर तल ल्याउने, फेरि त्यो सेयर किन्ने, फेरि बढाउने गर्दाखेरि चाहिँ पुँजी बजार त्यतातिर पुग्या हो कि। तर म के भन्छु भने यस्तो प्र्याक्टिस हामीले बजारमा सुन्या भएर त्यो 100को 2600 पुग्या होला। हुन त अब बाहिरतिर दसौँ हजार पुगेको छ।
कोही कोही त अब अर्थमन्त्री हुँदा पनि सेयर बजार बढिहाल्ने, वात्त बढ्ने, होइन, हरियाली आउने, त्यो किसिमको थियो नि त हिजो त।
त्यो अब अर्थमन्त्री हुँदा बित्तिकै अब यही कुरा होइन, अर्थमन्त्री हुने बित्तिकै तपाईँको SPA 4K earning पर सेयर 10%लाई 30% पुग्छ त एकै दिनमा, विदिन 5 डेज।
बिचौलियाहरूको पनि त्यत्तिकै रचगच रहेछ है बजारमा, त्यो देखियो। सम्भव छैन, सम्भव छैन।
त्यसको लागि एक वर्ष कुर्नुपर्छ होला, त्यो कम्पनीको ग्रोथ हुनुपर्छ होला। त्यही भएर यो कुराहरू चाहिँ कता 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 अमिल्दो पनि हुन्छ कि भन्छु है म चाहिँ। तर म त्यो जान्ने मान्छे चाहिँ होइन। फेरि
तर व्यापारीहरूलाई त्रास सिर्जना गरियो सरकारले भन्ने छ, संवैधानिक अङ्गहरूलाई चाहिँ कब्जामा लिन खोज्यो भन्ने आरोप छ, अख्तियारलाई 5-5 घन्टासम्म ल्याएर चाहिँ स्पष्टीकरण लिने विषयहरू, यावत कुराले सुकुम्बासीका कुराहरू हेर्नुहोस् त, आज सुकुम्बासीलाई चाहिँ बेल्लीबाट बनाउने विषयमा आलोचित बन्यो नि त सरकार।
व्यापारीहरू त यस्तो हो नि, यस्तो छ, मलाई चाहिँ त्यो प्रधानमन्त्रीज्यूले चितुमै भन्नुभएको थियो 5 घन्टा होइन 5 वर्ष पनि राख्न सकिन्छ। त्यो इन्टेन्सन मैले त त्यसमा के मात्रै देखेँ भने इन्टेन्सन मात्रै उहाँको चाहिँ पोजिटिभ थियो। इन्टेन्सन पोजिटिभ हुँदाखेरि किन काम भएन, किन गरिरहेको छैनौँ, यो कुरा चाहिँ जनतासँग जोडिएको चिज हो भनेर, जनतासँग जोडिएको चिज हो भनेर उहाँले त्यस्तो भन्नुभएको होला। सुकुम्बासीहरूमा अरू अरूमा चाहिँ स्टडी पुगेन जस्तो लाग्यो मलाई, त्यो स्टडी अलिक कम पुग्यो कि
हो, सुकुम्बासीहरू त रोए नि त बिचरा, होइन? एउटा बच्चा रोइरहेको दृश्य देखाएको थिएँ मैले।
होइन। अब यस्तो पनि छ, यस्तो पनि छ, त्यसलाई यसरी पनि मान्नुपर्छ है।
यो नदीबाट उठायो फेरि अर्को नदीमा लगेर राख्यो होइन पानीमा।
यत्रो वर्षसम्म नदी किनार यस्तो हाम्रो यो त बागमतीको सभ्यता पनि हो नि त, बागमती सभ्यतालाई त्यसरी अकुपाई गरेर बस्दाखेरि हाम्रो चाहिँ यो सिटीको ब्युटीमा पनि धक्का त लागेको थियो पक्कै होइन।
हुकुमवासी पनि थिए धेरै, त्यो देखिए है।
तर पनि मैले भने नि हामीले चाहिँ सर्ट टर्म स्ट्राटेजीहरू दुई प्रकारको हुन्छ कि एउटा चाहिँ हामी सर्ट टर्म एचिभमेन्ट गर्ने, लङ टर्म लस हुने, अर्को चाहिँ सर्ट टर्म चाहिँ लस हुने, लङ टर्म एचिभमेन्ट गर्ने टाइपको स्ट्राटेजीहरू हुन्छन्। तर हामीले सरकारले चाहिँ सर्ट टर्म एचिभमेन्ट भन्दा पनि लङ टर्म एचिभमेन्ट हुने टाइपको स्ट्राटेजी बनाउनुपर्छ। र यो चाहिँ अलि सर्ट
सुकुम्बासी समस्या हलमा कतै चुक्यो सरकार भन्ने हो? त्यसो भए तयारी पुगेन,
होइन, अहिले जो यो बजारमा आयो, मैले यसलाई स्टडी त गरेको छैन, तर अलिकति स्टडी पुगेन कि भन्ने जस्तो चाहिँ लागेको छ है मलाई।
आलोचित बन्न पुग्यो नि त सरकार।
आलोचित भयो। आलोचितको मतलब के हो भने चाहिँ यो एक्सन हुन्छ, यसपछि यो मान्छेहरू यहाँ जान्छ, यो मान्छेहरूको के अरे हामी चाहिँ प्लेसमेन्टहरू यसरी गर्छौँ र यो कुरा चाहिँ यसरी कम्युनिकेट गर्नुपर्छ भने यो त एउटा साइकलमा जानु पऱ्यो नि त।
नियत ठिक भएन, त्यहाँबाट धपाइसकेपछि चाहिँ घर घर जान्छन् भन्ने खालको चाहिँ त्यो कन्सेप्टमा काम गरे जस्तो पनि देखियो।
नियत ठिक थियो होइन, त्यस्तो त नभनौँ, त्यो त सरकारले त त्यस्तो कहिले
होल्डिङ सेन्टरबाट जाऊ भनेर होइन, त्यो बागमती सभ्यता के को अध्यक्ष आनन्द भाट कि के हुनुहुन्छ उहाँ चाहिँ, मैले अस्ति कुरा पनि गरेको थिएँ होइन, उहाँहरूले त खानै नदिदिने, चामलै नदिदिने, अनि अस्ति चाहिँ तपाईँकै पार्टी सभापतिले नै कुरा गर्नु पऱ्यो त्यो बेला बुढा नीलकण्ठमा, म चाहिँ सुकुम्बासी रोएको देख्न सक्दिनँ, हेर्न सक्दिनँ भन्दा तुरुन्तै 6 जना मन्त्रीहरू त्यहाँ पुगेर अहिले चाहिँ अलिकति राहत पाएको विषय आएको छ भन्दा होइन।
होइन। मैले भने नि त्यसमा चाहिँ मैले त्यही भनेको प्लानिङ चाहिँ अलिकति पुवर भएको हो कि, प्लानिङ र कम्युनिकेसन पुवर भयो। मलाई के लाग्छ भने प्लानिङ चाहिँ पर्फेक्ट गर्नुपर्छ गभर्मेन्टले। यति मान्छे छ, यो मान्छेको सङ्कलन लगत सङ्कलन गर्ने, लगत सङ्कलन गर्ने चाहिँ यति मान्छेहरू चाहिँ हामीसँग सुकुम्बासीहरू आउन सक्छन्, यसलाई चाहिँ यहाँ प्लेसमेन्ट गर्ने र यो कुरा चाहिँ नेपाली जनतालाई चाहिँ हामी यसरी कम्युनिकेट गर्ने भन्ने कुरा चाहिँ एउटा प्याकेजमा हुनुपर्थ्यो। प्याकेजमा नभएर उठाइहालियो। सुकुम्बासी त थोरै देखिया रहेछ, त्यो सरकारले त्यो इन्फर्मेसन थियो र त्यही भएर त्यो गरेको रहेछ। तर पनि अलिकति अझै प्लानिङ र कम्युनिकेसन राम्रो भएको भए राम्रो हुन्थ्यो।
सुदूरपश्चिमको कुरा गरौँ, कैलाली 5बाट प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर
कैलाली 5का जनताहरू आनन्द चन्द आइसके पछाडि एज अ मान्यका हिसाबले, सांसदका हिसाबले आइसके पछाडि हुन त अब मत त यतिखेर होइन जताततै घन्टीमय नै भयो, रासपामय नै भयो देशमा, अनपेक्षित होइन एउटा परिणाम चाहिँ यो त हावा हुन्डरी जस्तो आएर चाहिँ होइन एकैचोटि त्यो बगाएर लग्यो, त्यो समेटेर एकैचोटि।
हजुर।
कतिको सन्तुष्ट छन् मतदाताहरू यो अहिलेको फेजसम्म आइपुग्दाखेरि?
अब देशभरिकै मतदाता सन्तुष्ट हुँदाखेरि मेरो मतदाता सन्तुष्ट होला भनेर त म ठ्याक्कै 100% भन्न सक्दिनँ। तर काहीँ कतै अहिलेसम्म चाहिँ मलाई चाहिँ मेरो मतदाता नभनौँ, हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ अलिक पोजिटिभली नै हेर्नु भएको छ। मलाई चाहिँ धेरै रिसाएर धेरै गाली गरेर यो भएन त्यो भएन भन्दा पनि यसलाई यसरी समाधान गरौँ भन्नेतिर लागेको छ भनिरहनु भएको छ। र म पनि एउटा तथ्याङ्कमा बसेर काम गरिरहेको छु। हामी अहिले कैलाली कहाँ छौँ, सुदूरपश्चिम कहाँ छ, मलाई चाहिँ कैलाली मात्रै भन्दा पनि पुरै सुदूरपश्चिमको चिन्ता लाग्छ र कैलालीदेखि लिएर सुदूरपश्चिम कसरी बनाउने भन्नेमा लागेको छु म। सुदूरपश्चिम भन्दाखेरि कैलाली आफै बन्छ, किनभने चाहिँ कैलाली मुटु हो होइन। हामीले चाहिँ अहिले पर्यटकीय सडक गौरीफन्टा अथवा मोहना पुलबाट बडीमालिकासम्म जो सडक बनाउने भन्यौँ त्यो त कैलाली अथवा धनगढी भएर नै जान्छ।
त्यही भएर जान्छ।
अब हाम्रो त्यो विमानस्थल कैलालीमै छ, मेरोमा नभए पनि कैलालीमै छ। फाप्ला क्रिकेट स्टेडियम जो अहिले हामीले के अरे अब यसलाई ठेक्कामा लगाउने भनिरहेको छौँ त्यो पनि कैलालीमै छ। अब सेती प्रादेशिक अस्पताल कैलालीमै छ, अब शहीद दशरथचन्द पनि कैलालीमै छ।
केटा मेडिकल कलेजदेखि लिएर धेरै छ।
त्यो चाहिँ अहिले चाहिँ कैलालीमा चाहिँ त्यो जो भइरहेछ र जे जे कामहरू शिक्षामा, स्वास्थ्यमा, पर्यटनमा र कनेक्टिभिटी रोडमा गर्नुपर्ने हो, त्योमा चाहिँ हामीले सबै ठाउँमा हामीले इनिसिएसन राम्रो गरेका छौँ। सुरुवात उत्कृष्ट भएको छ सुदूरपश्चिममा होइन। र तर अब यसलाई चाहिँ हामीले बेरोजगारी त भयो
बेरोजगारी दर पनि व्यापक छ नि त होइन सुदूरपश्चिममा, त्यो भारतको भर छ धेरै नागरिकहरू, घरमा श्रीमान भेट्न, युवा भेट्न गाह्रो छ।
देशकै, अब यो त बेरोजगारी त हेर्नुहोस्, बेरोजगारी अहिले हामी म त्यही कुरा अब म धेरै फर्ममा उठाएको छु। हाम्रोमा के छ भने कक्षा 1बाट कक्षा 8मा जाँदाखेरि करिब करिब 70% जति विद्यार्थी ड्रप आउट भइसकेका हुन्छ। 10 कक्षासम्म त 70% ड्रप आउट भइसकेका हुन्छ। अब त्यो 8 कक्षा नै पास नगरेको बच्चा, 10 कक्षा नै पास नगरेको बच्चाको विकल्प इन्डिया जाने अथवा पासपोर्ट बनाएर अलिकति पैसा भएको मान्छेले खाडी जाने बाहेक विकल्प छैन। त्यही भएर हामीले इन्टरभेन्सन त्यो इन्डिया जाने मान्छेलाई पुलमा रोक्ने होइन क्या, शिक्षामा सुधार गरेर त्यो मान्छेहरूलाई चाहिँ पहिले
जगबाट नै सुधार गर्नु पर्यो।
स्कुली शिक्षा कम्प्लिट गराउनु पर्यो। स्कुली शिक्षा लिनु नसक्ने मान्छेहरूलाई चाहिँ भोकेसनल एजुकेसनल ट्रेनिङ मार्फत सिप सिकाउनु पर्यो।
अनि भोकेसनल एजुकेसन ट्रेनिङबाट जब उनीहरूलाई हामी सिप सिकाउँछौँ, तिनीहरू विदेशी गयो भने पनि एउटा दक्ष कामदार भएर जान्छन्। किनकि कामदारको सङ्ख्या त अहिले संसारभरि आवश्यक छ, होइन? हामीले जर्मनीमा के चलिरहेछ, जापानमा के चलिरहेछ भनेर त्यसरी उत्पादन गर्नुपर्ने हुनसक्छ क्या। त्यो सिप पनि हामीले अहिले अब नेपाललाई हेरेर भन्दा पनि ग्लोबली के सिप चाहिरहेछ, फ्युचर अफ जब रिपोर्ट्सले कस्तो सिप चाहिरहेछ भनिरहेछ,
तपाईँहरूको योजना त विदेशकालाई फर्काउने हो फेरि, होइन?
होइन न? त्यो त त्यो पोसिबल छैन। 100% विदेशकोलाई एकैचोटि फर्काउने होइन, फर्काउन सकिँदैन, होइन न?
राष्ट्रसभाको महत्त्वकांक्षी नारा हो नि त त्यो त।
त्यस्तो होइन होला। हामीले यस्तो भनेको विदेशबाट गएको मान्छे, त्यसको त मैले नै प्लान बनाएको छु। मैले सुदूरपश्चिम स्टार्टअप इन्क्युबेसन सेन्टर स्टार्ट गर्दैछौँ हामी, जहाँ चाहिँ हामी करिब करिब 5 वर्षमा हाम्रो लक्ष्य चाहिँ 20,000 मान्छेहरूलाई जब रोजगार दिने हो अथवा इनेबल गर्ने हो क्या। रोजगार चाहिँ कहिलेकाहीँ चाहिँ ठ्याक्कै रोजगारी दिने भन्दा पनि उनीहरूको माइन्डसेटहरूलाई इनेबल गराउने हो, उनीहरूलाई चाहिँ कपाबल बनाउने हो, होइन? त्यो गर्ने हो। तर त्यो वैदेशिक रोजगारको कुरा के हो भने कुनै मान्छे विदेश जान्छ, उसले त्यहाँ प्लम्बिङ सिकेको छ, इलेक्ट्रिसियनमा काम गरेको छ, अथवा स्काफोल्डिङमा काम गरेको होला, अथवा एसीमा काम गरेको होला। त्यो मान्छेले ब्याङ्किङ च्यानल थ्रु जब पैसा पठाउँछ, हामीले त उसको स्ट्रेन्थ थाहा हुन्छ, यसले कति पैसा पठायो थाहा हुन्छ। अनि त्यो मान्छेहरू नेपालमा आउँदाखेरि तिनीहरूको लागि हामीले उनीहरूको सिप अनुसारको स्टार्टअप इन्क्युबेसनहरू गराउने अथवा उद्यमशीलतामा उनीहरूलाई जोड्ने र सरकारले त्यसमा चाहिँ निर्ब्याजी अथवा थोरै ब्याजमा पैसा दिने भन्ने कन्सेप्ट हो। र त्यसमा बाउन्ड पनि बनाउने, उनीहरूलाई पैसा दिनुको लागि जसरी अब 1 खर्बको बन्ड बनाउने भनिरहेछ छौँ, होइन, त्यसरी बनाउने भन्ने हो। कम्प्लिटली यति जम्मै मान्छेलाई त फर्काउन सक्ने सम्भावनै हुँदैन,
अब सरकार गरिबको होइन भन्छन् अहिले, यो सरकार जति पनि बनिरहेछ नि यो निम्न वर्गको होइन, यो अलिकति एलिट वर्गहरूको, एलिट क्लासहरूको सरकार हो। सत्तामा जो जो छन् कोही कोही सुनपतिहरू पनि छन्, कोही अलिकति एलिट वर्गकाहरू छन्, उनीहरूलाई दुःख थाहा छैन। बजेटमा पनि कृषकका पीडा समेट्ने गरी बजेट आएन। मल कृषि मन्त्रीले मल जति पनि छ भन्नुहुन्छ, त्यो हो भने त गोदाम फोरेर भए पनि अहिले निकालिदिनु पर्ने त्यो मल, होइन? किनभने किसानलाई मल चाहिएको छ अहिले। यसो हेर्दाखेरि सरकार चाहिँ गरिबहरूको, विपन्नहरूको, किसानहरूको बन्न सकेन भन्ने अनुभूति हुन्न।
होइन, बन्नै पर्छ। यदि गरिब किसान
कृषिमा 2 करोडसम्मको प्रोजेक्ट लिएर आऊ, त्यसपछि पैसा लैजाऊ भने के भन्न खोज्या हो, होइन? नेपालका किसानहरू 2 करोड प्रोजेक्टसम्मको छन् कि छैनन्, होइन?
होइन, यसो हो, यसो हो, त्यो त यसो हो। योभन्दा पहिले किसान कृषिमा जति पनि कार्यक्रमहरू थियो त्यो कार्यक्रमहरू एज it is छ। कुटोमा, खोदालोमा, बिउमा जति पनि अनुदान दिने अथवा जति पनि योभन्दा पहिलेका कार्यक्रमहरू थिए ती जस्ताका तस्तै छन्। त्यो चाहिँ हामीले एकचोटि हेर्नु पनि पर्छ सबैले, होइन? तर सँगसँगै के हो भने पाइलटिङ गर्ने हो। 2 करोड रुपियाँको कसैले कृषिमा काम गर्छ भने त्यसलाई चाहिँ प्रमोट गर्नुपर्ने जरुरी छ। किन पनि जरुरी छ भने हामीले अब अझै तथ्याङ्कमा जाउँ न, हामीसँग प्रत्येक परिवारमा 0.6 हेक्टर जमिन छ। 0.6 हेक्टर जमिनले जहाँ चाहिँ संसार गइरहेछ, संसार त अहिले एआई फार्मिङमा गइसक्यो, विड एन्ड क्रप मेथडमा आइसक्यो। पेस्टिसाइड छर्दाखेरि पनि झारलाई मात्रै मार्ने, क्रपलाई चाहिँ बचाउनेमा आइसक्यो। अनि पानी चाहिँ ड्रिप इरिगेसनमा गइसक्यो। अनि सबै भनौँ न, सबै कुराहरू चाहिँ अहिले चाहिँ एआई र टेक्नोलोजीमा गइसक्यो, मसिन फार्मिङमा गइसक्यो संसार। मसिन फार्मिङ गर्न हामीसँग धेरै जग्गा, एकत्रित जग्गा चाहिन्छ, तर हामीसँग 0.6 हेक्टर जग्गा छ। एउटा परिवारसँग 0.6 हेक्टर जग्गा छ। यो खेती चाहिँ अहिले हाम्रो जीविकोपार्जनलाई मात्रै हो। त्यही भएर त हाम्रो 57-58% मान्छेहरू चाहिँ कृषिमा काम गरे पनि यसको जिडिपी कन्ट्रिब्युसन त 24-25% छ। सुदूरपश्चिममा 62% मान्छे खेतीमा काम गर्छन्, अछाममा त 85% मान्छेहरू कृषिमा आधारित छन्, तर हाम्रो जिडिपी कन्ट्रिब्युसन 32-33% मात्रै छ। त्यही भएर सरकारले चाहिँ यो माइन्डसेट चेन्ज गर्नु खोज्या हो, यो सोच परिवर्तन मात्रै गर्नु खोज्या के हो भने अलिकति कृषिमा पनि हामी आधुनिकीकरण गरौँ र आधुनिकीकरण गर्न तिमीहरूलाई गाह्रो छ भने हामी 2 करोड रुपियाँको पैसा चाहिँ सिड फन्ड दिन्छौँ, पाइलटिङ गरौँ भने मात्रै हो। त्यसलाई त पोजिटिभली हेर्नुपर्छ।
अब अन्तिमतिर छौँ। यो सुदूरपश्चिमकै हामी कुरा जोड्दै थियौँ। त्यहाँ चाहिँ धार्मिक पर्यटन र पर्यटनसँग जोड्न सक्ने एउटा के भन्छ त्यसलाई चाहिँ यो भर्जिन ल्यान्ड, होइन, त्यो सुदूरपश्चिमसँग मात्रै छ अहिले देशभरिको हेर्दाखेरि।
हो, पक्कै पनि हो, छ।
तर त्यो भर्जिन ल्यान्डलाई चाहिँ हामीले त्यो टुरिज्मसँग जोड्न सकेनौँ, कनेक्टिभिटी गर्न सकेनौँ। यो कुरा कतिपय यो सम्बन्धीका विज्ञहरूले भन्नुहुन्थ्यो। एउटा विदेशी पर्यटक आउँछ, यहाँदेखि पोखराको डिस्टेन्स एकदम कम छ, होइन, थोरै पैसामा चाहिँ पोखरा घुम्छ, सबैतिर त्यहाँ रमाउँछ, फर्केर जान्छ। तर सुदूरपश्चिमसम्म जाँदाखेरि नेपालीहरूले चढ्ने विमान हवाई भाडा र विदेशीले चढ्ने हवाई भाडामा एकदम आकाश पतालको फरक छ। उसले डबल तिरेर चढ्नुपर्छ, डलरमा पे गर्नुपर्छ, डबल गर्नुपर्छ, होइन?
उनीहरूले डलरमा पे गर्नुपर्छ, त्यो त देशभरि नै त्यही छ।
कष्ट आउँछ त्यो, होइन?
हजुर हजुर हजुर।
धेरै खर्च चाहिन्छ, होइन? त्यो कारणले गर्दाखेरि हामीले चाहिँ सुदूरपश्चिम सुदूर दूर नै झिक्कै झिक्कै माया तमलाई भनेर त्यतिखेर प्रधानमन्त्रीले सुदूरपश्चिम पुगेर लेखेका कुरा हो। तर सुदूरपश्चिमको लागि, सुदूरपश्चिमको पर्यटनको लागि, सुदूरपश्चिमको विकासको लागि चाहिँ यो सरकार कतिको उदार छ र तपाईँ एज अ त्यहाँकै प्रतिनिधित्व गर्ने भएको नाताले गर्दाखेरि त्यहाँको सम्भाव्यतालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब जब प्रधानमन्त्रीज्यू त्यो बेला त चुनावी मैदानमा हुनुहुन्थ्यो, त्यो बेला चाहिँ कैलाली जाँदाखेरि मसँग लगभग 15-20 मिनट कुरा भएको थियो।
माहौल थियो।
सुदूरपश्चिममा के के गर्नुपर्छ, के के गर्न सकिन्छ भनेर उहाँले राम्रो संवाद गर्नुभएको थियो है। उहाँले बिर्सनुभयो कि थाहा भएन, मलाई चाहिँ सम्झना छ।
ए, तपाईँसँगै कुरा भएको थियो?
हजुर, मसँगै कुरा भएको थियो खाना खाइसकेपछि। र मैले चाहिँ जे 5-7वटा एजेन्डाहरू भनेको थिएँ, सबभन्दा पहिले त हामीले स्वास्थ्यको लागि चाहिँ सेती प्रादेशिक अस्पतालले अथवा कञ्चनपुरको अस्पतालले हामीले धान्न सकेका छैनौँ। यहाँ चाहिँ पपुलेसन वाइज चाहिँ धेरै नै गाह्रो भएको छ, तर हाम्रो गेटानेरको यो विश्वविद्यालय यत्तिकै खण्डर भइरहेछ, यसलाई चलाउनु जरुरी छ। किनभने चाहिँ सुदूरपश्चिममा चिकित्सा शास्त्रको अध्ययन नेपालमा सुरु भएपछि 49औँ वर्षमा, 48औँ वर्षमा बल्ल हामी हाम्रो सुदूरपश्चिममा चिकित्सा शास्त्र पढाउने मौका पाइरहेछौँ होइन। त्यो भन्दाखेरि उहाँले यसलाई चाहिँ यो चाहिँ कुनै मैले अथवा कुनै अर्कोले भन्दा पनि सुदूरपश्चिमको सबै, म त के भन्छु भने सबै जनप्रतिनिधिहरूको योगदान थियो, सबै राजनीतिक दलको योगदान थियो।
सबै राजनीतिक दल, जनप्रतिनिधि सबैको छ।
किनकि चाहिँ मैले सबैसँग हामीले कुरा पनि गरेका थियौँ, सबैले चाहिँ यसमा विरोध नगरौँ, यसलाई चलाउने भन्नुभएको थियो र यसमा प्रधानमन्त्रीज्यूले जो इनिसिएटिभ लिइदिनु भयो त्यो चल्यो। एउटा त्यो सम्भाव्यतामा चाहिँ त्यसले चाहिँ हामीले अहिले एचिभमेन्ट गरेको कुरा त्यो हो। दोस्रो कुरा चाहिँ के हो भने सुदूरपश्चिममा टुरिज्म लाउनुको लागि, टुरिस्ट लानुको लागि हामीसँग जति जेसुकै भने पनि हामीसँग कनेक्टिभिटी छैन, हामीसँग पूर्वाधार छैन, हामीसँग होटेल्सहरू छैनन्।
हो,
खप्तडमा कहाँ बस्ने होइन?
छैन।
खप्तड जाने कसरी? बाटोको समस्या त्यस्तै छ। अब के अरे फ्लाइटको भाडा त एउटा कुरा होला, तर त्यो पूर्वाधार पनि छैन। दोस्रो कुरा ब्रान्डिङ पनि छैन। अपी सैपाल हिमालहरू जो चाहिँ हाम्रो भर्जिन हो क्या, त्यस्तो ल्यान्डै छैन। प्रिस्टाइन ब्युटी भन्छौँ जसलाई हामी, प्रिस्टाइन ब्युटी भएको चिजहरूलाई पनि हामीले पहिले त्यति ब्रान्डिङ गर्न सकेनौँ र पूर्वाधार पनि छैन। र सँगसँगै सुदूरपश्चिम जाँदाखेरि मान्छे हाम्रो कैलालीमा भएको घोडाघोडी ताल अथवा धनगढीमा भएको जोखर ताल अथवा यस्तो ताल हेर्न चाहिँ जाँदैन। मान्छे खप्तडी जान्छ, रामारोशन जान्छ अथवा अपी सैपाल जान्छ होइन। तिनीहरूलाई नै हामीले ब्रान्डिङ गरेर तिनीहरूको लागि चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। त्यही भएर यो पालि चाहिँ एउटा राम्रो कुरा के भएको छ भने कैलालीदेखि बडीमालिकासम्म त पर्यटकीय रोड बन्ने भनेर सम्भाव्यता अध्ययन भइरहेछ होइन, त्यो भइरहेछ। दोस्रो हामीले चाहिँ देशभरिको अहिले चाहिँ हेर्नुहोस् त फुटबल न्यु जर्सीमा भइरहेछ, संसारभरिको मान्छे न्यु जर्सी गए नि, न्यु जर्सी गए। त्यस्तै हामीले देशभरिको अथवा साउथ एसियामै पनि हामीले एउटा राम्रो क्रिकेट मैदान बनाउन सक्यौँ भने हामीले आइपिएल नेपालमा खेलाउन सक्छौँ, कुनै वर्ल्ड कपको कुनै म्याचहरू नेपालमा खेलाउन सक्छौँ अथवा धनगढीमा खेलाउन सक्छौँ भनेर अहिले हामीले फाफ्ला क्रिकेट स्टेडियमलाई अगाडि बढाइरहेछौँ, त्यो टुरिज्मलाई बढाउनुको लागि होइन। अनि सँगसँगै अपी सैपालको ट्र्याकिङ रुटदेखि लिएर रामारोशन, बडीमालिका र खप्तडको चाहिँ सबै सम्भाव्यता अध्ययनमा अहिले परेको छ होइन। त्यसको लागि हामी ब्लु प्रिन्ट बनाउँदैछौँ। र अर्को कुरा चाहिँ हामीसँग भएका सेती र कर्णाली जो नदीहरू छन्, यो व्हाइट वाटर भन्छौँ कि हामी, व्हाइट वाटर राफ्टिङ संसारमा एकदमै साहसिक खेल पनि र मान्छेले त्यसमा आनन्द पनि मान्ने नदीहरू हुन्। र यसमा चाहिँ हामीले गिनिज बुकमा लेख्ने के 200 kilometre the longest white water rafting in Karnali for 10 days, 10 night, 11 days, 11 days, 12 night, 12 days अथवा 11 नाइट्स, यस्तो चाहिँ हामीले कन्सेप्टहरू ल्याउनुपर्छ। त्यसको लागि हामी लागिरहेछौँ। र यसरी चाहिँ हामीले संसारलाई नै आकर्षित गर्ने चिजहरू हामीले त्यहाँ चाहिँ सुरुवात गर्नुपर्छ। र सँगसँगै जब हिमाल चढ्दछ, अहिले पर्वतारोहणको कुरा गरौँ, धार्मिक पर्यटनको कुरा गरौँ, जति पनि नेपालमा पर्यटन आइरहेछ त्यो पर्यटकको चाहिँ 14% चाहिँ पर्वतारोहणमा आउँछ, 14% चाहिँ धार्मिकमा आउँछ। तर इन्डियामा यति ठुलो जनसङ्ख्या हुँदाखेरि पनि करिब करिब 14% भने हामीले 11 लाखको 14% भने 1 लाख 50-60 हजार, 1 लाख 1.5 लाख मात्रै जो टुरिस्ट ल्याइरहेछौँ, हामीले धार्मिक पर्यटन र पर्वतारोहण दुइटैको लागि सुदूरपश्चिमलाई चाहिँ मोर एपिलिङ र आह्वान गर्नुपर्छ, त्यसपछि टुरिज्म बढ्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यो अपर्च्युनिटीको लागि पनि म एकदमै आभारी छु।
Thank you.
धन्यवाद।
दर्शकवृन्द, द डायलगको आजको श्रृङ्खलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आनन्दबहादुर चन्दसँग समग्र राष्ट्रिय स्वतन्त्र पार्टी, सरकार र विकासका पेरिफेरीमा बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।